सर्वप्रथम सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। म चाहिँ सहजकर्ताको रूपमा रहेको छु, कीर्तबहादुर विष्ट रहेको छु र विशेष गरेर आज हामी चाहिँ यो अन्तिम सेसनको रूपमा चाहिँ समन्वय स्रोत र सेवा र अबको यसमा हामी छलफल गर्नेछौँ र अबको करिब करिब 40-45 मिनटमा नै यो कार्यक्रमलाई हामी सम्पन्न गर्नेछौँ। पुनः पनि यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हृदयदेखि नै हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीसँग तिनजना एउटा छलफलको लागि प्यानलिस्टको लागि तिनजना सहभागी हुनुहुन्छ र सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। माननीय जानकी एरबम हुनुहुन्छ, उहाँ चाहिँ सुदूरपश्चिम प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी तीर्थराज पन्त हुनुहुन्छ, उहाँ चाहिँ सुदूरपश्चिम निजी अस्पतालको छाता सङ्गठन एसोसिएसन अफ प्राइभेट हेल्थ अफिमका अध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर भूषण मिश्र हुनुहुन्छ, उहाँ चाहिँ निमित्त प्रमुख हुनुहुन्छ, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला सुदूरपश्चिममा उहाँ कार्यरत हुनुहुन्छ। तिनैजना प्यानलिस्टहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई सबैको तर्फबाट सबैले स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ। र अब हामी छलफललाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। अब हामी छलफलमा मैले आफ्नो पहिलो प्रश्नभन्दा पनि एउटा साझा प्रश्नको रूपमा यहाँहरूलाई अगाडि बढाउन चाहन्छु, किनभने हामी विभिन्न क्षेत्रका यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, किनभने स्वास्थ्य क्षेत्रबाट छौँ हामी, स्वास्थ्यको पनि निजी क्षेत्रबाट छौँ भने एउटा सरकारको नीति तथा निर्णय गर्ने तहबाट अथवा प्रदेशको समग्र गतिविधिहरू कानुन बनाउने तहको नेतृत्व पनि यहाँ हुनुहुन्छ। तसर्थ सम्पूर्णलाई म बढीमा 3 मिनटमा एउटा साझा प्रश्नको रूपमा म अगाडि बढाउन चाहन्छु। यहाँहरूले आफ्नो धारणा राखिदिँदाखेरि चाहिँ बढी जसो यो समन्वय स्रोत र सेवा भन्ने जो हाम्रो शीर्षक छ यसैमा केन्द्रित भएर अगाडि बढिदिनु पनि अनुरोध गर्दै अब सबैजनालाई म एउटा साझा प्रश्नको रूपमा छु। सुरुमा म यहाँ सुरुबाट नै लिनेछु प्रश्न, डाक्टर हाम्रो मिश्रज्यूबाट नै। समग्र सुदूरपश्चिमको समग्र स्वास्थ्य अवस्थालाई यहाँहरूले अहिले कसरी हेरिराख्नु भएको छ, के सुदूरपश्चिमका जनताहरूले गुणस्तरीय सेवा पाएका छन् भन्ने यही प्रश्न छ। म यहाँबाट सुरु गरेँ।
धन्यवाद यस कार्यक्रम आयोजकलाई र उपस्थित सम्पूर्ण सहभागीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, कार्यालयको तर्फबाट चाहिँ नमस्कार गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्यको अवस्था कस्तो छ भन्ने प्रश्न आएको छ। अब हामीहरूले हेऱ्यौँ भने सुदूरपश्चिम प्रदेशको समग्र स्वास्थ्यको अवस्थालाई विश्लेषण गर्दाखेरि हामीहरूले हेर्ने सङ्घीयता पश्चात अहिले स्थानीय सरकारले गर्ने स्वास्थ्य सेवा, प्रदेश सरकारले र सङ्घीय सरकारले गर्ने स्वास्थ्य सेवाहरू आउँछ। अब हाम्रो संविधानमा अघि पनि धेरै प्रश्नहरू उठ्यो, सहकार्य सहअस्तित्वको कुराहरू आएको छ, सबै सरकारका आफ्ना अधिकारहरू छन्। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले स्वास्थ्यमा गरेका गतिविधिहरू तपाईँहरूले हेर्नुहुन्छ भने मुख्यतया म दुईवटा कुराहरू, किनभने समय छोटो छ, दुईवटा कुरामा म फोकस हुन चाहन्छु। एउटा आधारभूत स्वास्थ्यको कुराहरू छ। आधारभूत स्वास्थ्यमा तपाईँहरूले संविधानले जसलाई निःशुल्क भनेको छ आधारभूत स्वास्थ्य, र त्यो आधारभूत स्वास्थ्यमा चाहिँ खोप, परिवार नियोजन, सुत्केरी प्रसव, होइन, डेलिभरीको कुराहरू, प्रजनन स्वास्थ्यका कुराहरू, सामान्य आकस्मिक सेवाका कुराहरू छन्, हाम्रो मानसिक स्वास्थ्यका कुराहरू छन्। यी कुराहरू हेर्नुभयो भने समग्र नेपालमा अहिले हेर्नु भने कुनै समय 539 मातृ मृत्यु दर थियो प्रति लाख जीवित बच्चामा। अहिले आएर त्यो लगभग मलाई लाग्छ 240 कति हाराहारीमा आएको छ, होइन। स्टन्टिङ भन्छौँ, जो ख्याउटेपना भन्छौँ, कुपोषणको कुराहरू, त्यो चाहिँ कुनै समय नाइन्टिजको समयमा त्यो 50% थियो भने अहिले आएर घटेर त्यो 25% भएको छ। त्यही भएर आधारभूत स्वास्थ्यका कुराहरूमा चाहिँ हामीले धेरै फड्को मारेका छौँ। यद्यपि त्यहाँ केही जुन त्यसका मापकहरू छन्, 9वटा हाम्रा आधारभूत स्वास्थ्यहरू, त्यसमा हामीहरूले सुधार गर्नुपर्ने कुराहरू चाहिँ बाँकी छन्, होइन। त्यो कुराहरू अब हामी नेक्स्ट सेसनमा पनि त्यो कुराहरू आउला, तिनलाई सुधार गर्नुपर्ने कुराहरू। र अब आयो जुन विशेषज्ञ विशिष्टीकृत जुन हाम्रा स्वास्थ्य सेवाहरू छन्, विशेषज्ञ स्वास्थ्य सेवाहरू मूलत प्रदेशको जिम्माभित्र आउँछ। र विशेषज्ञ स्वास्थ्य सेवामा हजुरले हेर्नुभयो भने मैले एउटा तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। एउटा उदाहरण, जस्तो सेती प्रादेशिक अस्पतालले ज्येष्ठ महिनामा तपाईँले डाटा हेर्नुभयो भने 20,000वटा ओपिडी जाँच भएको छ, 500 लगभग लगभग 70वटा अपरेसन भएको छ, 250वटा सिजरियन सेक्सनहरू भएको छ, होइन। 1,500 मान्छे चाहिँ इन्डोरमा भर्ना हुनुभएको छ र 2,000 मान्छेले इमर्जेन्सीबाट सेवा पाउनु भएको छ भन्यो भने त्यो त प्रदेश सरकारले गरेको काम हो नि त।
र स्वास्थ्यमा केही भएन भन्ने अवस्था चाहिँ छैन। अहिले तपाईँ पहाडको जिल्ला अस्पतालमा हेर्नुहुन्छ भने कुनै समय म पनि त्यहाँ एज अ कार्यालय प्रमुख काम गरेर आएको थिएँ पहाडी जिल्लामा। त्यो समय अस्पतालले पाउने स्रोत र अहिलेको अस्पतालले पाउने स्रोतको कुरा गर्नुहुन्छ भने त्यो आकाश जमिनको फरक छ। त्यही भएर हामीले केही भएन भन्दा पनि हामीले के भएको छ, यद्यपि प्रश्न गर्ने ठाउँहरू चाहिँ धेरै छन्, तर हामीले सेवा चाहिँ दिन सकेका छौँ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद छ। र यही प्रश्न चाहिँ हाम्रो माननीय जानकीज्यूलाई छ र समग्र सुदूरपश्चिमको स्वास्थ्य अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ? के सुदूरपश्चिमका जनताले गुणस्तरीय सेवा पाएका छन्? अघि मात्रै हामी यहाँ फ्लोरबाट धेरै कुराहरू सुनेका थियौँ र धनगढीको महानगरपालिकामा मात्रै पनि आइरनसम्मको पनि अभाव छ, यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
धन्यवाद प्रश्नकर्ता मित्रलाई। म सबै उपस्थित सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। पक्कै पनि सुदूरपश्चिम प्रदेश हाम्रो एकदम भौगोलिक विकटता त एउटा हामीसित चुनौती छँदैछ र जो यो प्रश्न छ, सुदूरपश्चिम प्रदेशका जनताले स्वास्थ्य उपचार सहज रूपमा प्राप्त गरेका छन् वा छैनन्, यो विषयमा म के भन्न चाहन्छु भने मेरो तर्फबाट मैले अब सरकारको प्रतिनिधित्व गर्ने नै हिसाबले चाहिँ पहिलेको जति समस्याहरू सुदूरपश्चिममा थियो त्यो अहिले अलिकति कम हुँदै गइराखेको पनि म अवगत गराउन चाहन्छु। थुप्रै प्रकारका समस्या पनि थिए र यो समन्वय स्रोत र सहकार्यबाट चाहिँ यो स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूमा पक्कै पनि सुदूरपश्चिम प्रदेशका जनताले केही न केही हिसाबले चाहिँ अहिले स्वास्थ्यको सन्दर्भमा कुरा गर्ने हो भने अवसरहरू पाएको भन्न चाहन्छु। र त्यो सँगसँगै चुनौती पनि थुप्रै छन्, जुन भौगोलिक विकटताका समस्याहरू छन्। भूगोलको विकटताले गर्दाखेरि प्राथमिक स्वास्थ्य केन्द्रहरूमा हाम्रा विभिन्न ठाउँका जनताहरू समयमा पुग्न नसक्नु एक प्रकारको चुनौती त्यो हो। र अर्को चुनौती भनेको दक्ष जनशक्ति हामीले प्रत्येक ठाउँमा पुर्याउन नसक्नु, जनशक्तिको अभाव हुनु दोस्रो चुनौतीको रूपमा मैले त्यो लिएको छु। र यसको बावजुद पनि अहिले जे न तेन तिनटै तहको सरकारले एक आपसमा समन्वयात्मक भूमिकाबाट समन्वय गरेर प्राथमिक उपचारसम्म चाहिँ पुगेको छ भन्ने मेरो जिकिर हो।
धेरै धेरै धन्यवाद छ। र यही प्रश्न समग्र सुदूरपश्चिमको यहाँ चाहिँ निजी क्षेत्रबाट पनि प्रतिनिधित्व गरिराख्नु भएको छ, निजी क्षेत्रबाट पनि जनतालाई स्वास्थ्य सेवा दिइराख्नु भएको छ। यहाँ निजी क्षेत्रबाट हेर्दाखेरि समग्र सुदूरपश्चिमको स्वास्थ्य अवस्था के छ? कि यहाँको सरकारले अथवा प्रदेश सरकारदेखि लिएर सङ्घदेखि लिएर स्थानीय सरकारहरू गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नमा सक्षम छन्? के लाग्छ, यहाँको धारणा चाहिँ के छ?
धन्यवाद। र सम्पूर्ण यो आजको प्रोग्राम आयोजक कमिटी लगायत यहाँका गेस्टहरू, माननीयज्यू र अगाडि बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। र यो स्वास्थ्य भन्ने बित्तिकै अलिकता यो एकदमै सेन्सिटिभ छ विषय। अझ हामी सुदूरपश्चिममा देशकै भनौँ न अलि यसलाई पहिल्यैदेखि एउटा विगतको रूपमा हेरिने, स्वास्थ्यको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले अझ पनि पछाडि हामीलाई हेरिएको ठाउँ। र अहिलेको अवस्थामा हामी आइपुग्दा निजी क्षेत्र होस् या सरकारी क्षेत्र होस्, त्यसको योगदान विगतका 10 वर्ष पछाडि गएर हामीले सम्झिने हो भने धेरै राम्रो काम भइरहेको छ। एकैचोटि के छ भने अघि नै पनि भर्खरै यहाँ योभन्दा अगाडिको कार्यक्रममा पनि डाक्टर साहबहरूले भन्नुभयो, हामीले एकैचोटि यस्तो चेन्ज गरिदिने, एकैचोटि त्यो हुन्छ नि ड्रिम, त्यो मुभीमा हेरेको जस्तो हामीले 6 महिनामा, 1 वर्षमा, 4 वर्षमै, 1-2 वर्षमै पुरै फड्को मारेर नयाँ चेन्ज गरिदिन हामी सम्भव छैन हाम्रो देश। हामी किनभने अलि गरिबीको रेखा मुनि पनि छौँ, आर्थिकले बलियो पनि छैनौँ। त्यो भएर स्वास्थ्यको पहिला त बजेटै हेर्नु न, गभर्मेन्टले हाम्रो 5% बिलो राखेको छ गभर्मेन्ट भने त्यो 5% भन्दा तलको बजेटले कसरी स्वास्थ्य क्षेत्र सुदृढीकरण हुने, कसरी स्वास्थ्य क्षेत्रमा फड्को मार्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। यो कुरा पनि हामीले बुझाउन जरुरी छ। जब स्वास्थ्यमा मिनिमम पनि मलाई लाग्छ भने 10% जति बजेट प्रदेश सभाबाट होस् या प्रदेशले केन्द्रलाई गर्नु पर्ने होस्, यो कुरामा बजेट पैसै नभइकन इक्विपमेन्टका सामानहरू, भवनहरू र डाक्टरहरू, विशेषज्ञहरू सेवा ल्याउने कुरा त आखिरी बजेटमै निर्भर पर्छ भने त्यसलाई चाहिँ सरकारको पक्षबाट मैले माननीयज्यूलाई यो कुरा राखेँ। अर्को निजी क्षेत्र आइसकेपछि साँच्चै भन्नुपर्दा तपाईँहरू सबै यहाँ हुनुहुन्छ, निजी क्षेत्र आइसकेपछि अहिले मैले यो फ्लोरमा एउटा क्वेसन सोधेँ, अहिले सुदूरपश्चिममा एउटा मुटुको हार्ट एट्याक भएपछि हाम्रो सरकारी निकाय क्षेत्रमा एउटा हार्ट एट्याकको उपचार गर्ने एउटा मेसिन छैन। अब त्यसलाई हामीले निजी क्षेत्रले त्यो कुरा ल्यायो, तर त्यही कुरा सरकारीमा भए भए सस्तो त हुन्थ्यो, मैले माने, किनभने सरकारले त त्यसलाई बजेट छुट्याएको हुन्छ हैन, सबै फ्रीमा हुन्छ। निजी क्षेत्रले त त्यो टोटल्ली आफ्नो पैसा लगाएर, फन्ड लगाएर ल्याएको cath lab centre, cardiac centre खोलेको हुन्छ। सरकारी क्षेत्रमा 10-20 हजारमा हुनुपर्ने, निजी क्षेत्रमा गएर 50,000 1 लाख रुपियाँमा हुनुपर्ने कुरालाई अनि यो के छ भने हामी जस्तो युवा पुस्तामा है निजी क्षेत्रले लुट्यो, सरकारले कामै गरिरहेको छैन, क्याथ ल्याबै ल्याएको छैन, ल्याउने प्रोसेसमा छ, भन्दा भन्दा वर्ष बितिसक्यो, मान्छे मरिरहेछन्। मान्छे मर्नु इम्पोर्टेन्ट भयो या निजी क्षेत्रले यहाँ ल्याएर सुविधा सम्पन्न इक्विपमेन्ट ल्याएर जनतालाई बचाउने र देशको अर्थतन्त्रलाई, रोजगारीलाई सिर्जना गर्ने काम गरेको छ, एकदमै राम्रो भएको छ। अहिले प्रादेशिक अस्पताल पनि विगतको 10 वर्षदेखि अहिले हेर्नुहोस् धेरै राम्रो भएको छ। स्थानीय निकायहरूले पनि आफूले सके जतिको वडामा, गाउँपालिकामा उपचार सेन्टरहरू खोलेका छन्, तर पनि मैले भनिहालेँ जति ठाउँमा हामी पुग्नुपर्ने हो, फड्को मार्नुपर्ने हो, त्यहाँ हामी पुगेका छैनौँ। समग्र रूपमा कहीँ न कहीँ हाम्रो बजेटको कुरा जोडिन्छ। एकदमै स्वास्थ्य क्षेत्रमा न्यून बजेट छ, यो बजेटको आकार बढाउनुपर्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र अब एउटा अर्को प्रश्न चाहिँ हाम्रो माननीय जानकी एज्यूलाई, अहिले यहाँले कुरा सुनिसक्नुभयो पनि भएको छ, निजी क्षेत्रको कुरा पनि सुन्नुभयो। सुरुमा समग्र सुदूरपश्चिमको स्वास्थ्यको अवस्था के छ भनेर मैले जुन साझा प्रश्न गर्ने क्रममै निजी क्षेत्रबाट पनि एउटा अफिमबाट पनि अध्यक्षज्यूले जुन भन्दै गरेका कुराहरू पनि यहाँले सुनिसक्नु भएको छ। अब भर्खरै यहाँले बजेट पनि निर्माण गर्नुभएको छ। यहाँ चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको सत्तापक्षीय मान्यज्यू पनि हुनुहुन्छ। अब तपाईँहरू बजेटै न्यून मात्रामा छुट्याइदिने अनि हामीले गुणस्तरीय काम गरिरहेछौँ भनेर अब जनताले विश्वास कसरी गरिदिने यहाँहरूलाई?
धन्यवाद। एकदमै पक्कै पनि हामी सुन्ने ठाउँमै छौँ, सुन्नमा त कमी नै छैन होइन, सुनि नै हाल्छौँ। र त्यसपछि अब कार्यान्वयनका कुराहरू आए। जति पनि सरकार, स्थानीय सरकार होस्, प्रदेश सरकार होस् वा सङ्घीय सरकार होस् होइन, हाम्रो देशमा विभिन्न सङ्घीयतापछि चाहिँ सरकारहरू निर्माण भएका छन्। अधिकार पनि स्वास्थ्य सम्बन्धीको अधिकार, शिक्षा सम्बन्धीको अधिकार, महिला बालबालिका र समग्र रूपमा मानव अधिकार हो नि त। त्यस कारणले सबैका आफ्नो आफ्नो तह र तबकाबाट के अरे सबैका अधिकारलाई सम्पूर्ण गर्न संविधानले दिएको अधिकार, प्रदत्त अधिकारभित्र रहेर सबैले काम गर्ने भन्ने नै हो। र अब यो सन्दर्भमा जसरी अहिले कुरा उठ्यो, डाक्टर साहबले पनि कुरा उठाउनुभयो, अब सरकारी तौरबाट बजेटै धेरै कम छुट्याउने कुरा यो के अरे यो एकदम यथार्थ कुरा हो, यो सबैले देखि नै राखेको कुरा हो र यहाँ ढाँटेर ढाँटिने कुरा पनि होइन। र अहिलेसम्मको इतिहासमा हाम्रो देश नेपालमा स्वास्थ्य सेक्टरको बजेट प्रत्येक वर्ष हेर्दै गर्दाखेरि त्यो 10% भन्दा माथि लगभग कमै होला जस्तो मलाई लाग्छ। किनभने भौतिक संरचना सबभन्दा बढी बजेट हाम्रो देशको जुनसुकै सरकार होस्, त्यो म प्रदेश सरकारको मात्र कुरा गरिरहेको छैन, यहाँनिर तिनै सरकारको म कुरा गर्न चाहन्छु। जुनसुकै सरकार होस् त्यसले भौतिक निर्माणलाई मात्रै देशको समग्र विकासको रूपमा लिएको छ कि अहिलेसम्म। र म के भन्न चाहन्छु भने जबसम्म हाम्रो मानसपटलमा, हाम्रो सरकार सञ्चालनको तहमा रहेका व्यक्तिहरूको मानसपटलमा स्वास्थ्य भनेको छुट्टै कुरा हो, एउटा विकासका अवधारणाभित्र भौतिक संरचना निर्माण मात्रै पर्दैन, त्यहाँभित्र मानवीय विकास पनि पर्छ, स्वास्थ्यको पाटो पनि पर्छ र यावत कुराहरू पनि अन्य क्रियाकलापहरू पनि पर्छन् भन्ने जुन प्रकारको मानसिक हिसाबले चाहिँ तयार जबसम्म हुँदैनन् तबसम्म हाम्रा यी समस्याहरू यथोचित रहनेवाला छन्, मैले स्पष्ट रूपमा भन्नुपर्दा। र अब कुरा के रह्यो भने निजी र सरकारी हस्पिटलहरूको कुरा गर्दाखेरि त्यहाँनिर कहाँ कुरा रहन्छ भने जो हामी समन्वयको कुरा भन्ने शब्दमा आज हामी बहस गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, सबभन्दा मजबुत पाटो भनेको समन्वयको हो, सहकार्यको हो। र निजी जति पनि हाम्रो अब सरकारी तौरबाट कार्यान्वयन हुने केही प्रक्रियाहरू होलान्, केही पद्धतिहरू होलान् र निजी तौरबाट कार्यान्वयन हुने अलि सरल तरिकाहरू पनि छन् र लगानीको हिसाबले कुरा गर्दा आकाश पातालको फरक होला, त्यो केही गुणा तलमाथि स्वाभाविक पनि हुन्छ नै, त्यसमा सबैले हामीले त्यसमा चाहिँ हामी अवगत नै छौँ। र निजी र सरकारी, यो निजी सरकारी त्यसपछि आम जनता तिनटैको त्रिकोणात्मक सम्बन्ध सहकार्य र यो नमिलन्जेलसम्म हाम्रो केही पनि हुँदैन। त्यो एउटा स्वास्थ्य सेक्टरको कुरा मात्रै होइन, त्यस्तै समस्या शिक्षामा पनि छ। निजी विद्यालयका कुरा, सरकारी विद्यालयका कुरा हामी त्यसमा पनि तलमाथि गरिराखेका हुन्छौँ, वर्गीकरण गरेका हुन्छौँ।
हामीले अहिले स्वास्थ्यकै कुरा बढी गरौँ।
त्यस कारणले गर्दाखेरि यो निजी सेक्टर जो हामी भन्छौँ, निजी सेक्टरले लगानी नगरुन्जेलसम्म राज्यको पनि विकास देखिँदैन कि जस्तो मलाई लाग्छ। त्यस कारणले यहाँनिर हामीले चाहिँ सहकार्यको पाटोलाई मजबुत तरिकाले अगाडि बढाएर लग्यौँ भने यो कुनै समस्या देखिनेवाला छैन। र अब अहिले तत्काल प्रदेश सरकारले बजेट बनाइसक्यो, अब के कति बजेटको पाटामा चाहिँ स्वास्थ्यलाई समेटेको कुराहरू यहाँ आएको छ र प्रदेश सरकारले आफ्नो अधिकारभित्र रहने, प्रदेश सरकारभित्र 100 शय्याको हस्पिटलहरू स्वीकृति गर्ने अधिकार छ। र अहिले पनि हाम्रो सेती हस्पिटलका कुराहरू हामी गरिराख्दा अहिले 50 शय्याको मात्रै स्वीकृत हो र अब अहिले हामी 100सम्म पुर्याउने भन्नेमा अहिले प्रदेश सरकार गएको छ। तर सेती हस्पिटलले करिब करिब 50 शय्याको हस्पिटल स्वीकृत भए पनि त्यसले चाहिँ 325 कति शय्याको चाहिँ थेगिराखेको छ। अब त्यसमा अहिले प्रदेश सरकारले 100 शय्याको बनाउने हो भने त्यहाँ जनशक्ति थपिन्छ, त्यही प्रकारको इक्विपमेन्टहरू थपिएला र त्यसले गर्दाखेरि अब अहिलेको चाहिँ व्यवस्थापनले अब सेतीले अलिक बढी शय्याको चाहिँ उसले 50 शय्यामा त 325 शय्या कि कति चलाइराखेको छ, अब 100 शय्याको व्यवस्थापन सरकारबाट भयो भने अलिक बढी भोल्युममा चाहिँ चलाउन सक्छ। त्यस्तो के अरे कन्डिसनमा चाहिँ हामी छौँ। त्यस कारणले अहिले प्रत्येक जिल्ला हस्पिटलमा पनि दुई दुई शय्याको हिसाबले चाहिँ सबैमा कुनै आखापाखा नगरिकन त्यसरी थप्ने भनेर आफ्नो बजेटको भोल्युम हेरेर प्रदेश सरकारले सक्दो सहयोग, सक्दो आफ्नो तर्फबाट बजेटको विनियोजन चाहिँ गरेको छ।
हस्, धेरै धेरै धन्यवाद सर। अब म डाक्टर भूषण मिश्रज्यू कहाँ जान चाहन्छु र अब विशेष गरेर यो रोगको समयमै पहिचान, प्रयोगशाला सेवा र सार्वजनिक स्वास्थ्यको दृष्टिकोणबाट अहिले सुदूरपश्चिमको स्वास्थ्य अवस्था कस्तो छ र सुधारका लागि के गर्न आवश्यक छ, यहाँको चाहिँ के छ यसमा चाहिँ धारणा चाहिँ?
अब यो सुधारको कुरा गर्दाखेरि चाहिँ अब सबैभन्दा ठुलो चुनौती, सबैभन्दा हामीलाई स्केर्सिटी भएको कुरा भनेको स्रोत। अघि दुईवटा कुराहरू उठिरहेको थियो कार्यक्रममा चाहिँ, समन्वयको कुरा एउटा उठ्यो होइन। समन्वयको कुरा गर्नुभयो भने हाम्रो जुन प्रणाली छ हाम्रो संविधानभित्र, नेपालको संविधान र कानुनको कुरा गर्नुभयो भने धारा मलाई लाग्छ 232 मा चाहिँ सहकारिता, समन्वय, सहअस्तित्वको कुराहरू छ, स्थानीय सरकार सञ्चालन ऐन छ, नीति निर्माण योजनामा हाम्रो समन्वय छ हेर्नु होइन। सङ्घले नीति निर्माण योजना मापदण्डहरू बनाउँछ, विशिष्टीकृत हेर्छ, विशेषज्ञ हामी प्रदेशले हेर्छौँ, स्थानीयले आधारभूत स्वास्थ्य सेवाहरू हेर्छ, सङ्गठनात्मक पनि हाम्रो समन्वय छ होइन। स्वास्थ्य समन्वय महाशाखा छ माथि, बिचमा चाहिँ हामीहरूको निर्देशनालय छ, स्थानीय स्वास्थ्य शाखाहरू छन्। बजेटको कुरा गर्नुभयो भने पनि समन्वय छ होइन। विभिन्न के छ त सशर्त निशर्त अनुदानहरू चाहिँ माथिबाट आइराखेका हुन्छ। सूचना प्रणालीमा पनि छ, हाम्रो एचएमआइएस प्रणालीहरू, डिएचआइएस प्रणालीहरू, यी सबै समन्वयको हुन्। इभेन इमर्जेन्सीको बेलामा पनि हाम्रो समन्वयको प्रणालीहरू छ होइन। हामीसँग सर्भिलेन्स, रोग निगरानी गर्ने प्रणालीहरू छ, हामीसँग पिएचइओसी भन्ने छ, आपतकालीन केन्द्र भन्ने। समन्वयको पाटोमा के छ भने कागज शब्दमा हाम्रो समन्वय एकदम पर्फेक्ट छ होइन। त्यही भएर बिचमा अघि कुराहरू उठ्यो, अब समन्वयको पार्टमा के हुन्छ, चलाउनु त व्यक्तिले हो, व्यक्तिको कहिले व्यक्तित्व, क्षमता सबै कुराले कहिलेकाहीँ प्लस माइनस त्यो कुराहरू आउन सक्छ, तर ओभरअल समन्वयको पाटोमा चाहिँ हामी पर्फेक्ट छौँ। कि नभए हामी कोरोना जस्तो महामारीलाई चाहिँ एकदम मजाले होइन एउटा सबल राष्ट्र जस्तो, एउटा धनी राष्ट्र जस्तो हामीले त्यसलाई राम्रोसँग त्यो कुरालाई पार पायौँ होइन। त्यही भएर त्यसमा एउटा कुरा भयो। र अर्को कुरा आउँछ हेर्नुहोस्, सबभन्दा ठुलो कुरा स्रोत होइन। अब समस्या यहाँ स्रोतको हो। जुनसुकै कुरा गर्नलाई हजुरलाई चाहियो स्रोत। अब स्रोतलाई के गर्ने त एउटा भनेको लगानी वृद्धिको कुरा हो। अघि धेरै कुराहरू उठिसक्यो, 5% कति स्वास्थ्यमा छुट्याएको छ भनेर। अब ओभरअल मलाई लाग्छ सामाजिक विकास मन्त्रालयमा 17% बजेट हो यो प्रदेशमा, स्वास्थ्यमा चाहिँ 7 चान्चुन यति चाहिँ के अरे बजेट विनियोजन भएको छ। तर अब विश्वव्यापी मान्यता के छ, 10% बजेट विनियोजन हुनुपर्छ भन्ने छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने के छ भने यहाँ अब माननीयज्यू हुनुहुन्छ, यो हामी जस्तो सामान्य आय भएको मुलुकमा चाहिँ प्रति व्यक्ति चाहिँ एक वर्षमा $86 राज्यले खर्च गर्नुपर्छ स्वास्थ्यमा भन्ने छ। तर हाम्रो यहाँ नेपालमा चाहिँ हामीले $20 मात्र खर्च गर्न सकिरहेको छौँ। यसले गर्दा के छ भने स्वास्थ्य सेवा लिन गएको मान्छेको व्यक्तिगत खर्च 57.1% छ। यसले गर्दा प्रत्येक वर्ष 5 लाख जति मान्छेहरू चाहिँ गरिबीको चपेटामा पर्ने जोखिम छ। अब यहाँ कुरा कस्तो छ भने गरिबी निवारण गर्ने, गरिबी उन्मूलन गर्ने भनेर कुनै 2 अर्ब 4 अर्ब 5 अर्बको कुनै एउटा प्रोग्राम लियौँ भने सबै मान्छे खुसी, तर गरिबी निवारण गर्ने कुरा त यहाँ पो छ त, स्वास्थ्यमा लगाउनु पर्ने होइन। यो कुरा हामीले बुझाएर एउटा स्वास्थ्यमा चाहिँ के छ भन्दाखेरि बजेट चाहिँ बढाउनु पर्ने छ। अब बजेट बढाइसक्यौँ भने कुरा के आयो भन्दाखेरि आधारभूत स्वास्थ्यलाई सुधार गर्ने, आधार नामै आधारभूत छ, पिलर हो त्यो हाम्रो, त्यसलाई सुधार गर्नको लागि हजुरहरूले हेर्नुभयो भने हामीले धेरै काम गरेका छौँ। हामीले त यहाँ नगरेको कुराहरू मात्र देखिरहेको छौँ नि होइन। मैले अघि भने मातृ मृत्युदर कति घटायौँ, बच्चाको मृत्युदर कति घटायौँ हामीहरूले। के अरे प्रजनन स्वास्थ्यमा हेर्नुभयो भने यत्रो महँगो एचपिभीको खोप अहिले हाम्रो सबै छोरीहरूलाई चाहिँ हामीहरूले दिइरहेको छौँ, बहिनीहरूलाई होइन। त राज्यले त्यहाँ काम नभएको त होइन, काम भएको छ ती सबै। अब त्यसमा हामीले थप्नुपर्ने छ। अहिले आधारभूत स्वास्थ्य के छ भन्दाखेरि प्रदेशले केही कुराहरू चाहिँ प्रदेश र स्थानीय तहले जो 9वटा आधारभूत स्वास्थ्यहरू छन् तिनलाई पनि थप्न सक्ने व्यवस्था छ। थप्नुपर्ने कुरा एकदमै जरुरी अहिले के छ भन्दाखेरि यो प्रतिजैविक प्रतिरोध, एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुराहरू छ, एन्टिबायोटिकको युजहरू, ओन हेल्थको कुरा छ, यसलाई पनि हामीले स्थानीय तह आधारभूत स्वास्थ्यसम्म पुर्याउनु पर्ने छ, जुन त्यहाँ इन्कर्पोरेट भएको छैन। मानसिक स्वास्थ्यको कुरा गर्नुभयो भने अझ हामीले त्यसमा काम गर्न सकेका छैनौँ। दुर्व्यसनी जुन छ, सब्सटेन्स एब्युज अहिले त विकराल समस्या छ होइन, त्यो कुरालाई हामीले त्यसमा हाल्न सकिरहेको छैनौँ अहिले पनि। यस्तो हेर्नु भने क्यान्सर इपिडेमिकको कुराहरू छन् होइन, खाद्य सुरक्षाको कुराहरू छन्, जो विषादीको कुराहरू, यो रोगलाई हामीले आधारभूत हाम्रो स्वास्थ्यमा यी सबै कुराहरू राख्नको लागि त फेरि कुरा आयो त्यही स्रोतको कुराहरू आयो। तर हाम्रो स्रोत वृद्धि गर्नु पर्यो र जुन विशेषज्ञ सेवा र विशिष्टीकृत सेवाहरू हामीले अगाडि बढाउनु पर्ने देखिन्छ, ती सेवाहरूमा पनि फेरि स्रोतको कुरा छ। तर स्रोतको के हुनु पर्यो भने लागत प्रभावकारिताका आधारमा हामीले लगानी गर्नु पर्यो होइन, कस्ट बेनिफिट हेरेर लगानीहरू चाहिँ हुनु पर्यो, किनभने लिमिटेड रिसोर्स छ हामीसँग। हामीले विशेषज्ञ अस्पतालहरू सञ्चालन गर्ने कसरी हो भन्दाखेरि विशेषज्ञ अस्पताल जस्तो आधारभूत स्वास्थ्य सेवा, प्रतिरोधात्मक प्रवर्धनात्मक जुन सेवा छ त्यो चाहिँ हामीले गाउँ गाउँ घर घरसम्म पुर्याउने हो, त्यसको एक्सट्रिम डिसेन्ट्रलाइजेसन चाहिन्छ। तर निदानात्मक सेवा र उपचारात्मक सेवा चाहिँ गाउँ गाउँ घर घर पुग्ने, त्यसको पनि ग्रेडिङहरू छ होइन। त्यहाँ हामीहरूले अस्पतालको वर्गीकरण गरेका छौँ, त्यो अनुसार चाहिँ त्यो सेवाहरू हामीले त्यहाँ पुर्याउने र त्यो हेर्ने क्रममा हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा हेर्नुपर्ने के छ भने भौगोलिक आवश्यकता के छ, जनसङ्ख्या कति छ होइन, त्यो रोगको भार कति छ भन्ने यी कुराहरू चाहिँ हामीले ख्याल नगरेर कहिलेकाहीँ के छ भने उपचारात्मक सेवाहरूका कुराहरूमा चाहिँ भावनात्मक रूपले खोलिएका कुराहरू पनि छ। त त्यो कुरामा के छ भन्दाखेरि फेरि त्यही पब्लिकको कुरा आउँछ, के अरे राजनीतिक नेतृत्वको कुराहरू आउँछ। यी कुराहरूमा पनि हामीले चाहिँ बुझ्यौँ भने हामी त्यो सीमित स्रोतलाई पनि सही ठाउँमा सदुपयोग गर्न सक्ने अवस्था चाहिँ हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ डाक्टर मिश्रज्यूलाई। अब म अध्यक्षज्यू कहाँ जान चाहन्छु। हाम्रो तीर्थराज पन्तजी हुनुहुन्छ र उहाँलाई मेरो दुईवटा प्रश्न सँगसँगै जोडेर भन्छु यो समय अभावका कारणले पनि। अब निजी अस्पतालहरूलाई चाहिँ अब धेरैले एउटा व्यावसायिक को रूपमा मात्रै हेर्छन् होइन। अब तपाईँको विचारमा चाहिँ निजी क्षेत्रले जनस्वास्थ्यमा प्रभावकारी योगदान कसरी दिन सक्ला अथवा दिन सकेको छ कि छैन? र अर्को कुरा के छ भने अब निजी स्वास्थ्य संस्थाहरू धेरै चर्को मूल्य लिन्छन्, सर्वसाधारणको पहुँचमा छैनन् भन्ने कुराहरू पनि छ र सँगसँगै सरकारले 10% छुटका कुराहरू पनि गरेको छ। के छ यो विषयमा चाहिँ अब स्पष्ट पारिदिनु हुन अनुरोध गरेँ।
हस्, धन्यवाद। क्वेसन 3वटा सोध्नु भएको छ, मैले त्यही अनुसार टाइम पनि लिएँ। यो निजी क्षेत्रको पहिल्यैदेखि एउटा यो यसको डेफिनेसन भनौँ न पब्लिकमा, म यो स्वास्थ्य क्षेत्रमा आएको झन्डै 8 वर्ष कम्प्लिट भएर 9 वर्ष पुग्यो यो क्षेत्रमा सुदूरपश्चिममा। र 9-10 वर्ष अगाडि म साँच्चै अब यहाँ एकदमै भाइ बहिनीहरू छन्, सबै स्टुडेन्ट छन्, बुझ्नुपर्ने कुरा, म यो रहरले यो पैसा कमाउनु पर्छ भनेर यो मेडिकल लाइनमा आएको थिएन। मेरो व्यवसाय क्षेत्र फरक थियो र मैले धनगढी आइसकेपछि म एउटा युवा अवस्थामा त्यति बेला बाहिर गएर बाहिरको 4-5 वर्षको बसाइपछि आफ्नो देशमा के गर्नुपर्छ भनेर झन्डै म 30 वर्षको उमेर थियो यहाँ पुग्दाखेरि र मैले यहीँ बस्नुपर्छ, म जन्मेको ठाउँ हैन, मेरो पहाड डोटी र म यो ठाउँमा बस्नुपर्छ। मेरो अलिकता युवा अवस्थाको पढाइको बेला पनि म बाहिर बसेँ, नेपालगञ्ज काठमाडौँ, त्यसपछि बाहिर गएँ। अब यहाँ चाहिँ के गर्नुपर्छ भनेर आएँ। मैले उद्यमशीलतातिर अरूतिर सोच बनाएर आएको थिएँ, तर म स्वास्थ्यको ब्याकग्राउन्डसँग जोडिएको थिएँ। म धनगढी बजारमा विगतको 10-12 वर्ष अगाडिका कुरा सम्झिन चाहे। यहाँ आउँदाखेरि अहिले डाक्टर साहबले भने जस्तै आधारभूत स्वास्थ्यहरू एकदम राम्रो थियो, पहिलेदेखि स्टेप बाई स्टेप राम्रो हुँदै गएको थियो, तर विशेषज्ञ सेवाहरू र एकदमै जटिल अवस्थामा थियो हाम्रो सुदूरपश्चिममा। हामी धनगढीमा मेरो छोरी बिरामी हुँदाखेरि मैले डाक्टरै नपाएको बालरोग विशेषज्ञ। प्रादेशिक अस्पतालमा गएँ, त्यति बेला अञ्चल अस्पतालमा, उहाँ गइसकेपछि पनि त्यो इमर्जेन्सीकोमा गइसकेपछि पनि मैले चाहेको डाक्टर, किनभने म एउटा स्वास्थ्य ब्याकग्राउन्डको मान्छे, आफै स्वास्थ्यसँग आबद्ध भएको मान्छे, यो प्राइमरी ट्रिटमेन्ट सामान्य उपचार मैले आफै गरिसकेको थिएँ। त्योभन्दा माथिको एक स्टेज माथिको ट्रिटमेन्ट गरौँ भनेर म विशेषज्ञ डाक्टर एकजना हुनुहुन्थ्यो त्यतिखेर, बालरोग विशेषज्ञ डाक्टर हेमराज पाण्डे, अहिले मेसो हुनुहुन्छ उहाँ। त्यति बेला अरू मलाई लाग्छ कोही बिचमा आउनु भएको थियो होला, जानुभयो, मलाई थाहा छैन। उहाँको उहाँ गइसकेपछि उहाँलाई भेट्न, एपोइन्टमेन्ट लिन र मलाई एकदमै गाह्रो भयो। म यहाँबाट कि मेरो पलिया जानुपर्ने, कि काठमाडौँ जानुपर्ने, कि नेपालगञ्ज जानुपर्ने। अनि मलाई एकदमै पीडा भयो, आफ्नो छोरीको पीडा मैले भने नि, मैले 104 डिग्री टेम्परेचर ज्वरो नघटिदिँदा, डक्टरले राम्रो रेस्पोन्स नदिँदा कति पीडा भएको होला। अनि मैले भएन अब यो त भनेर म झन्न मेरो एकजना साथी अहिले यहीँ धनगढीमा हुनुहुन्छ, डाक्टर प्रदीप मिश्र, बालरोग विशेषज्ञ, उहाँ लम्कीमा आउनुभयो भन्ने थाहा पाएँ मैले। उहाँ मैले छोरी यहाँबाट ट्याक्सी लगेर म छोरीलाई लगेर उहाँ पुगेँ, लम्की गएँ। तर सामान्य एउटा टन्सिलाइटिस पाकेको रहेछ, त्यो राम्रोसँग डायग्नोस हुन पाएन, पस जमेर त्यो फिभर यति हाई के त्यो प्यारासिटामोलले त कामै नगर्ने, फ्लेक्जनले पनि कामै नगर्ने। अनि आफ्नो बच्चाको पीडा मलाई त भयो, त्यो सल्भ हुनु नै मेरो लागि ठुलो कुरो थिएन। त्यसपछि मैले यो ठाउँमा बसिसकेपछि म स्वास्थ्यको ब्याकग्राउन्डको मान्छे, मैले केही स्वास्थ्यमा गर्नुपर्छ भनेर एउटा पोलिक्लिनिकबाट मैले स्टार्ट गरेको थिएँ। आज 100 बेड निसर्ग हस्पिटलमा सुविधा सम्पन्न धनगढीमा पहिलोचोटि मैले आइसियु 5 बेड खोल्दाखेरि प्रादेशिक अस्पतालमा थिएन। ठुल्ठुलो डाक्टरहरूले पहिला धनगढीमा आएर खोल्ने कोसिस गरेका रहेछन्। के भन्ने रहेछन् यहाँको ठुल्ठुलो डाक्टर साहबहरूले भने कहाँ यहाँ त मेन पावरै छैन, क्रिटिकल केयरको मेन पावर कहाँबाट ल्याउने, के गर्ने। मैले खोल्दाखेरि पनि धेरै मान्छेहरूले कसरी सम्भव हुन्छ यो, मैले हाम्रो छलफल टिमले कोसिस गरेपछि युवाहरूले सम्भव हुन्छ भनेर एउटा प्राइभेट सेक्टरले आँटेको थियो। सँगसँगै धेरै प्राइभेट सेक्टरले राम्रो गर्यो। अहिले सरकारी क्षेत्रमा पनि सरकारले पनि सँगसँगै धेरै अगाडि फड्को मारेको छ, विश्वविद्यालय आउन लागेको छ, त्यत्रो मेडिकल युनिभर्सिटीको रूपमा स्थापना भएको छ, एउटा सुदूरपश्चिमकै मेडिकल हबको रूप भएको छ। र महँगोको कुरामा चाहिँ प्रश्न के छ भने हामी एकदमै नितान्त व्यक्तिगत पैसा, बैङ्कको चर्को ब्याज 14% इन्ट्रेस्ट रेट थियो त्यति बेला, अहिले घटेर आएको छ। हामीले खोल्दाखेरि 14%, एउटा सिटी स्क्यान सुरुमा राख्दाखेरि 3.5 करोड, ओ गड, 3.5 करोड सिटी स्क्यान बैङ्कबाट ल्याउने राख्ने, अब कहाँबाट त्यो धनगढीमा त्यो रेडियोलोजिस्ट डक्टरै नपाइने, बडा मुस्किलले गर्दा गर्दा त्यो रेडियोलोजिस्ट डक्टर ल्याएर हामीले त्यो अवस्थालाई पार गरेर डक्टरलाई हामी एकदम हाई उच्च पे गर्थ्यौँ विशेषज्ञ डक्टर ल्याउनलाई। अनि त्यो अहिले पनि हामी बैङ्कको इएमआई र लोनहरू तिर्दैछौँ। अहिलेको रेभेन्यू तपाईँहरूलाई म भनौँ 36 करोड वार्षिक निसर्ग अस्पतालले आफ्नो रोजगार भएको डक्टर, नर्सिङभन्दा तल झन्डै एउटा अस्पतालमा 400 देखि 500 जना हामी कहाँ आबद्ध छ डाइरेक्ट रूपमा भने, त्यसै गरी थुप्रो हस्पिटलमा छन्। अहिले तपाईँलाई म एउटा डाटा सुनाऊ, इन्डिया जाने पैसा जुन अर्थतन्त्र थियो नि पहिला जान्थ्यो, हामीले यसरी बुझ्नुपर्छ, अर्थतन्त्र जुन बाहिर जान्थ्यो त्यसको अहिले पनि हामी 60% मात्र रोक्न सकेका छौँ।
40% ठुल्ठुलो केसहरू अहिले दिल्ली, मेदान्ता, ठुल्ठुलो धनी मान्छेहरू चाहिँ अझै अझ बाहिरतिर ठुल्ठुलो क्यान्सरको बिरामीहरू बिचरा जग्गा बेचेर दिल्ली लखनऊ पुगेका छन्। उहाँको बिल कति आउँछ? करोडौँ रुपियाँ आउँछ। हामी के चाहन्छौँ भने त्यस्ता विपन्न गरिब क्यान्सर युनिट हाम्रो गेटा विश्वविद्यालयमा खुलोस्, ठुल्ठुलो कार्डियक सेन्टर खुलोस्, लिभर ट्रान्सफर चेन्ज हुने सेन्टर खुलोस्। हामी त एउटा विशेषज्ञ सेवा दिएर बसेका छौँ, त्यो लेभलमा पुग्न हामीलाई अझै पनि गाह्रो छ। र हामीले ल्याएको 4-5 लाख रुपियाँ डाक्टरलाई विशेषज्ञ सेवा शुल्क तिरेर धनगढीमा डाक्टर आउनै नमान्ने विकट ठाउँमा आज धनगढीमा हेर्नुहोस् डाक्टरहरू विशेषज्ञ सेवा एउटै फ्याकल्टीको 10 जना पाउनुहुन्छ। के पैसा इम्पोर्टेन्ट हो कि मान्छेको समयमा ज्यान लाइफ आफ्नो इम्पोर्टेन्ट हो? एउटा 700 रुपियाँको डाक्टरको प्रिस्क्रिप्सन चार्ज महँगो लाग्छ कि त्यो 700 रुपियाँले विशेषज्ञ डाक्टर नपाउँदा सही टाइममा सही सुझाव नदिँदा मान्छे मर्दाखेरि त्यो इम्पोर्टेन्ट हुन्छ। जब राज्यको बडीले सरकारले पूर्ण रूपमा स्वास्थ्यमा सेवा सबै कुरा गर्यो भने प्राइभेट सेक्टरले त्यसलाई पनि सहकार्य गरेर हामी अगाडि जान्छौँ। हामीलाई पनि राज्यले दियोस्, राज्यका पोलिसी अनुदान, हामी पनि सेवा गर्न चाहन्छौँ यो ठाउँमा, यहीँको युवा हो हामी, उद्यमी हो भनेर हामीले भनिरहेछौँ। तर पनि एउटा भाष्य के बनाइएको छ भने प्राइभेट सेक्टरमा सबै नहोलान्, दुई चारजना होलान्। प्राइभेट सेक्टरको माफिया, हस्पिटल खोल्यो माफिया, ज्यान बचाउन खोल्या छ, रात दिन बस्या छ। मलाई अहिलेसम्म
भनेपछि विशेषज्ञ स्वास्थ्य सेवामा चाहिँ राज्यलाई पनि प्राइभेट सेक्टरले सघाइरहेको छ।
एकदमै 100% गरेको छ। र अर्को कुरा के छ भने तपाईँहरूले कहीँ पनि सुन्नु भएको छ ल कुनै धनगढीमा अपवाद बाहेक ठुला अस्पतालमा नागरिकले गएर पैसा धरोटी नगरेको कारणले गर्दा प्राइभेट सेक्टरमा उपचारै गरेन र मान्छे मर्यो भनेर सोध्नु कसैले सुन्नु भएको छ? त्यो कहिले पनि हामी पहिलो प्रायोरिटी ज्यान बचाउन उसको लाग्छ। विपन्न परिवारको छ त्यसलाई डिस्काउन्ट दिने पछिको कुरा होला, आफ्नो नेपाली नागरिक हो पहिला इमर्जेन्सीमा गएपछि उसको ट्रिटमेन्ट गर्छौँ। महँगो चाहिँ डेफिनेटली छ। यति बुझिदिनुपर्छ कि त्यो महँगो किन भएको हो।
अब
त्यो महँगो हामीलाई राज्यले कुनै पैसा दिँदैन, हामीले डक्टरलाई इन्भेस्टमेन्ट गर्नुपर्छ, स्टाफलाई, इक्विपमेन्टमा, यदि होल हामीले के गर्नुपर्छ, पर्सनल्ली इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यो पर्सनल्ली इन्भेस्टमेन्ट गर्नलाई त हामीले कहीँ न कहीँ फेरि त्यो जनताबाटै त्यो पैसा लिनु पर्यो नि त। त्यति कुरा चाहिँ बुझ्नुपर्छ।
जस्तै अब सरकारले पनि विभिन्न छुटका कुराहरू गरेको छ, जस्तै 10% सहुलियत दिनुपर्छ विपन्न गरिबहरूलाई भन्ने कुराहरू छ, निजीले पनि त्यो कुराहरू गरिरहेका छ कि छैन?
त्यो सरकारले यो मलाई लाग्छ अहिले यो कुराहरू निस्केको छ, राम्रो छ, तर यो कुरा धेरै अगाडिदेखि हामीलाई हस्पिटल स्वीकृति दिँदाखेरि नै यो कार्यान्वयनमा धेरै ठाउँ नआएको हो। 10% विपन्न परिवारलाई स्थानीय निकायको सिफारिसबाट हामी कहाँ हुने सुविधा, हामीसँग जे जे छन् बेसिक सुविधाहरू हामीले दिनुपर्छ भनेर भनेको छ। तर अहिले कता कन्फ्लिक्ट कहाँनिर आएको छ भने मैले यसमा 2 मिनट लिएँ। अहिले कस्तो छ भने सरकारले अघि नै भर्खरै एकजना प्रश्न उठाउनु भएको थियो भाइले, बिमाका 98वटा औषधि सरकारले आफूले दिन्छु भन्छ, गएर 10वटा औषधि दिन सक्दैनन्, आफ्नो पुरा गरेका छैनन्। तपाईँ यहीँ जानुहोला, सरकारी प्रादेशिक अस्पतालहरूमा डाक्टर साहब यहीँ हुनुहुन्छ, सरकारको उहाँ कतिको फ्री हुन्छ विशेषज्ञ सेवाहरू लिँदा, कुन कुन सर्जरी फ्री हुन्छ, कुन कुन कुराहरू फ्री हुन्छन्, इम्प्लान्टका कुराहरू छन्, हरेक ठुल्ठुलो सर्जरीको कुरा छ, त्यो सम्भव छ। क्यान्सरका एउटै भ्याक्सिनहरू, एउटै इन्जेक्सनहरू 1-1 लाख भन्दा माथिका छन्। हामीलाई क्राइटेरिया के छ भने सरकारले बसेर छलफल गरेर ल विपन्न वर्गलाई यो यो किसिमको यो मेडिसिन यो लेभलको ट्रिटमेन्टहरू तपाईँले फ्री गरिदिनु पर्यो है भनेर त्यहाँ एउटा विज्ञ समूहको टिम बस्नु पर्यो। के कुरा निजी क्षेत्रले गर्न सक्छ, त्यो कुरा निजी क्षेत्र जहिले पनि तयार छ। हामीले प्राय विपन्न वर्ग वडाबाट स्थानीय निकायबाट सिफारिस आएकोलाई निसर्ग हस्पिटलले जस्तो आफूसँग जे सेवा छ त्यो दिएको छ, अन्य हस्पिटल प्राइभेटले पनि जे आफूसँग सेवा छन् त्यो दिएको छ। तर के छ भने हामीलाई म कहाँ एमआरआई छैन, एमआरआई पनि त्यो बिरामीलाई दिनु पर्यो भने मैले खल्टीबाट 10,000 रुपियाँ तिरेर एमआरआई सेन्टरमा गएर मैले त फ्री गराउन सक्दैन नि। हो, यी क्राइटेरियाहरू चुकेका छन् त्यो बनाउँदाखेरि त्यो विज्ञ समूहको टोली बस्नु पर्यो, छलफल गर्नु पर्यो, केही चुक भएका कुराहरू सुधार गर्नु पर्यो। यो 10% एकदमै कार्यान्वयन भएको छ, अझ यसलाई राम्रोसँग हामी कार्यान्वयन गराउनेछौँ। धन्यवाद।
हस्, धन्यवाद छ अध्यक्षज्यू। र फेरि म अर्को प्रश्न जोड्न चाहन्छु हाम्रो माननीय जानकी एर बमज्यूलाई। अब अहिले हामी थुप्रै फ्लोरमा पनि जानेछौँ र यहाँ कुरा पनि आयो, जस्तै अहिले पनि सुदूरपश्चिमका थुप्रै जनताहरू विशेषज्ञ सेवा नपाउँदाखेरि निजीले पनि ती कुराहरू पुरा परिपूर्ति गर्न नसकेको अवस्थाको कुराहरू त अहिले हाम्रो अफिमको अध्यक्षज्यूले पनि भन्नुभयो, अझै पनि भारत लगायतदेखि लिएर कोलपुर कट्नुपर्छ। हामीले कहाँनिर चुकिरहेछौँ र यो प्रदेश सरकारले हाम्रा सुदूरपश्चिमेली जनताहरूले यही क्षेत्रमा गएर सम्पूर्ण सेवा सुविधा पाउने अवस्था कहिले आउँछ र सरकार के चुकिरहेको हो र सरकारले के गर्नु पर्ला र यहाँहरू चाहिँ के गरिराख्नु भएको छ?
धन्यवाद। म सबभन्दा पहिला त अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनभने सरकारले नसकेका कतिपय कामहरू निजी सेक्टरबाट समाधान भइराखेको कुरा अवगत पनि भयो र कतिपय कुराहरू समन्वयकै के अरे यो टपिकसम्म हामी छलफल गरिरह भएर सरकार र निजी सेक्टरको समन्वयात्मक भूमिका कति रह्यो भन्ने कुरामा पनि स्पष्ट पारेर जानुभएको छ। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। जस्तै अब यहाँ गरिब विपन्न परिवारका कुराहरू थिए, त्यो एउटा सरकारले समन्वय कति गर्यो या गरेन, सरकारले चाहिँ बनाएको त्यो पोलिसीभित्र नीतिभित्र धनगढी क्षेत्रभित्र रहेका जति पनि हाम्रा हस्पिटलहरू छन्, निजी सेक्टरबाट चलिराखेका हस्पिटलहरू सबैमा चाहिँ मैले सबभन्दा धेरै पहाड जिल्ला मेरो बैतडीबाट थुप्रै मान्छेहरू उपचारको लागि सबभन्दा बढी त यहाँ निसर्ग माया मेट्रो, त्यसपछि निसर्गमा पनि म जान्छु। म धेरै यो दुईटा हस्पिटलमा चाहिँ मान्छेहरूको भिड हुन्छ हाम्रो पहाडतिरबाट आउने, र अब सेती त भइ नै हाल्यो, ऊ सरकारी तौरतिर गयो, त्यसपछि अन्य चाहिँ यो दुईटा हस्पिटलको चाहिँ मलाई अनुभव छ, राम्रो अनुभव छ। र यो दुईटा हस्पिटलले फेरि सेवा पनि राम्रै दिइराखेको र त्यसपछि जुन आफूले सक्ने त्यो 10%, 15%, 20% कति हुन्छ त्यो मान्छेको कन्डिसन हेरेर त्यहाँको सिफारिस होला वा अन्य भन्छन् होला, विभिन्न माध्यमबाट भनौँ न, त्यो कुराहरू गरी नै राखेको मैले देखेँ। त्यो मानेमा म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा समन्वयको सहकार्यको कुरा रह्यो र अब हाम्रो कुरा चाहिँ कहाँनिर गएर अट्क्यो भनेपछि ठुल्ठुलो सेवाहरू जस्तै विशेषज्ञका कुराहरू उपचारको लागि चाहिँ हामीले कोहलपुर नै कट्नुपर्ने, कर्णाली पारी नै तर्नुपर्ने भनौँ न, अनि त्यसपछि यतातिर जाने हो भने महाकाली तर्नुपर्ने, यतातिर जाने हो भने कर्णाली पुल तर्नुपर्ने समस्या छ। यो पक्कै पनि छ। हाम्रो थुप्रै समस्याको लागि क्यान्सर जस्ता रोगहरूको लागि चितवन भनौँ, त्यसपछि काठमाडौँका विभिन्न हस्पिटलहरूमा अब सुदूरपश्चिम प्रदेशभित्र हाम्रो नराख्न सक्नुको कारण के हो भन्ने कुराहरू आएको छ। त्यसमा स्रोत पनि छ जुन यो भित्र भने स्रोतको कमी र राज्यसँग भएको पर्याप्त बजेट जति छ त्यो भित्रबाट विनियोजन गर्दै गर्दा मैले पहिला पनि भने जबसम्म त्यो परिचालन गर्ने तहमा पुग्नुभएका व्यक्तित्वहरूको मानस पटलमा यो हाम्रो एकदमै आवश्यकता हो, यो हामीले यहाँ निर्माण गर्नै पर्छ, राख्नै पर्छ। यो भएन भने हाम्रो विकासको सूचाङ्कमा हामी पछि पर्छौँ। विकास भनेको ठुल्ठुला घर बनाउन मात्र होइन, यो पनि विकास हो भन्ने कुरा जबसम्म राम्रो प्रकारले हाम्रो मानस पटलमा जाँदैन तबसम्म यो हुनेवाला पनि छैन जस्तो मलाई लाग्छ। र अहिले मेन समस्या भनेको स्रोतकै समस्या हो। अब सरकारसँग भन्दाखेरि हाम्रो सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेक्टरको कुरा हेर्ने मन्त्रालयसँग कुरा गर्दै गर्दा बजेटका कुरा आए। अहिले पनि हाम्रो प्रदेशमा 7% भन्दा तलकै बजेट छुट्टिएको त त्यो देखाएकै छ। त्यस कारणले गर्दाखेरि हिजोका दिनमा पनि सकेनौँ, फेरि अहिले पनि सकिराखेका छैनौँ र भोलिको दिनमा पनि यो समस्याहरू धेरै समाधान होला जस्तो मलाई लाग्दैन। स्रोतकै कमी म भन्न चाहन्छु।
अब जस्तै स्रोतको कमीको कुरा गर्नुभयो होइन, डाक्टर साहबले पनि प्रसङ्ग उठाउनुभयो, कम्तीमा पनि एज अ समग्र बजेटको 10% चाहिँ स्वास्थ्य क्षेत्रमा छुट्याउनु पर्ने प्रावधान नै का कुराहरू पनि आए। अब तपाईँहरू त्यसको बारेमा लबिङ नगरिकन अब यहाँ चर्चाहरू पनि छ, हरेक मान्यहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित हुने, आफू मात्रै बजेट तान्नमा केन्द्रित हुने र समग्र यो सुदूरपश्चिमको विकासमा चाहिँ अलिकति ध्यान कम दिया हो कि के छ? अब अहिले जनताको पनि आलोचना सुनिराख्नु भएको होला अहिलेकै बजेटको हिसाबमा पनि।
एकदम एकदम हामी त्यो आलोचित त हामी सधैँ छौँ, त्यसको आलोचनाको भारी चाहिँ बोकिराखेका पनि छौँ र फेरि पनि बोक्न तयारै छौँ। किनभने अब परिणामले त्यही देखाएको छ भने मैले सर्लक्कै स्वीकार्नुपर्छ। मैले यहाँ जिद्दी गरेर पनि केही पनि हुनेवाला छैन। किनभने अब माननीयहरूको फेरि व्यक्तिगत कुराहरू छुट्टै होला, त्यसलाई चाहिँ यो समग्र विकाससँग नजोडौँ अहिले, किन समग्र स्वास्थ्यको कुरा सित नै छौँ हामीहरू।
हामीले त समग्र स्वास्थ्यको कुरा नै
किनभने अब विभिन्न ठाउँबाट लडेर भोट मागेर त्यहाँ फेरि राजनीति गर्ने मान्छेहरूको आफ्नै प्रकारको पीडा छ, त्यतातिर नजाऊ, त्यो धेरै लम्बा चौडा कहानी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब सबभन्दा ठुलो माओनीति भनेको पनि राजनीति नै हो। राजनीति भएन भने कुनै पनि कुरा हुँदैन भन्ने त एउटा छ नै भाष्य, त्यो भित्र पनि अब हो एकदम।
राजनीति चाहिँ जनताको पक्षमा आउनु पर्यो।
त्यस कारणले गर्दाखेरि अब यो स्वास्थ्य सेक्टरभित्र यसको इक्विपमेन्टसँग र दक्ष जनशक्ति उत्पादनसँग व्यक्तिगत रूपमा अब विभिन्न ठाउँका माननीयहरूको कुरा चाहिँ अहिले नजोड्दा नै बेस होला जस्तो मलाई लाग्यो, किनभने यो फ्लोरमा र हाम्रो जुन यो आक्षेप छ माननीयहरूले भनिदिएनन्, हामीले भनेर मात्र हुने कुरा होइन कि मेन कुरा भनेको मैले भने नि त स्रोत हो।
हस्
स्रोत चाहिँ प्रदेश सरकारसँग छैन। अब त्यो स्रोत आउने भनेको एउटै मात्र सङ्घीय सरकारको अनुदानको भरमा हो चल्ने हाम्रो सुदूरपश्चिम प्रदेश, र हाम्रो आफ्नै आफूले बनाउने स्रोत चाहिँ करका दायराहरू होलान्, विभिन्न कुराहरू होलान्। हाम्रो आय स्रोत चाहिँ सुदूरपश्चिमसँग त्यस्तो खालको छैन। त्यस कारणले गर्दाखेरि पनि स्रोतको कमीको कारणले गर्दा ठुल्ठुला प्रोजेक्टहरू भनौँ वा ठुल्ठुला अब इक्विपमेन्ट खरिदका कुराहरू र दक्ष जनशक्ति हामीले भित्र्याउन नसकेको कुरा यथार्थ हो, यो सत्य हो।
हस्, धेरै धेरै धन्यवाद छ। अब हामी एकैछिनपछि फ्लोरमा जानेछौँ। एउटा अन्तिम प्रश्नको रूपमा हामी आफ्नो तर्फको प्रश्न चाहिँ डाक्टर साहबलाई राख्न चाहन्छौँ, डाक्टर मिश्रज्यूलाई छोटकरीमा राखिदिनु होला। र अहिले विशेष गरेर यो स्रोत र साधन स्रोतका अभावका कुराहरू नै आए, हामीसँग लगानी छैन, बजेट छैन, जसले गर्दा हामी गुणस्तरीय स्वास्थ्य सेवा राज्यको तर्फबाट प्रभाव गर्न नसकिरहेका कुराहरू छन् र भएको बजेटलाई पनि सही ढङ्गबाट सदुपयोग हामीले गर्न सकिरहेका छैनौँ। अब यो दीर्घकालीन रूपमा दिगो स्रोत व्यवस्थापनको लागि स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनको लागि र दिगो स्रोत व्यवस्थापनको लागि के गर्नु पर्ला, यहाँलाई चाहिँ यो प्रश्न चाहिँ छ।
अब यो स्रोत व्यवस्थापनको सम्बन्धमा के छ भन्दाखेरि राष्ट्रिय स्वास्थ्य वित्त रणनीति 2080-2090 चाहिँ हाम्रो छ। त्यसमा चाहिँ स्रोतहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ। एउटा भनेको लगानी अभिवृद्धि के अरे स्रोतलाई बढाउने हो, जुन त्यो छुट्याउँदै आएको जुन हाम्रो स्रोत छ, जुन कमी भएको छ, अब 10% पुर्याउनको लागि अब राजनीतिक स्तरबाट त्यसलाई पहल गर्नुपर्ने एउटा कुरा छ। अनि विभिन्न स्वास्थ्यलाई जोखिम पुर्याउने कुराहरूमा चाहिँ जोखिम करको कुराहरू त्यस रणनीतिमा उल्लेख गरिएका छन्। जोखिम करहरूलाई हामीले ल्याउन सक्ने भयौँ। र अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा के भनेको छ भन्दाखेरि त्यहाँ लागत प्रभावकारिताका आधारमा चाहिँ हामीले लगानी गर्नुपर्छ। हामीसँग स्रोत कम छ भने जे गर्दा जो अति आवश्यक छ र जहाँबाट चाहिँ हामीलाई सबैभन्दा म्याक्सिमम् आउटपुट आउने हो, हामीले ती कुराहरूमा चाहिँ लगानी गर्नु पर्यो भन्ने किसिमको कुराहरू छ। र बाँकी अब आर्थिक वित्तीय सुशासनका कुराहरू पनि त्यो सँगै जोडेर आउँछन् र हामीसँग भएको स्रोतभित्रै हामीले काम गर्दै जाने हो, त्यो कुराहरू चाहिँ त्यो जोड दिनुपर्छ।
भनेपछि सुशासनलाई पनि जोड दिनुपर्ने भयो।
अवश्य।
हस्, धेरै धेरै धन्यवाद छ डाक्टर भूषण मिश्रज्यूलाई। अब हामी फ्लोर ओपन गर्न चाहन्छौँ र बढीमा 3-4 जनाको हामी प्रश्न लिनेछौँ र यहाँले हात उठाउनु होला र यहाँहरूको प्रश्न कसलाई हो आफ्नो परिचयसहित भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु र प्यानलिस्टज्यूहरूले पनि प्रश्नहरू कोसँग जोडिएको छ यहाँले चाहिँ टिपोट गरिदिन पनि म अनुरोध गर्दै अब म फ्लोर ओपन गर्न चाहेँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सर्जन कडाई। म चाहिँ कैलाली मल्टिपल क्याम्पसमा बिएलएलबी सेभेन सेमेस्टरमा अध्ययनरत छु। मेरो प्रश्न भनेको तीर्थराज पन्त सरलाई छ। उहाँले भन्नुभयो गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टरले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेको छन् भन्नुभयो। अब मेरो प्रश्न के छ भन्दाखेरि अबको सुन्दर वा स्वस्थ सुदूरपश्चिम बनाउनुको लागि चाहिँ अब सरकारी सेक्टर वा गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टर चाहिँ अब कसरी अगाडि बढ्ने, अब कसरी बढ्न सक्छ, मेरो एउटा प्रश्न। अनि अर्को भनेको मेरो प्रश्न भनेको स्रोतको छ। त्यहाँ भन्नु जुन नेपालमा भएको स्रोतहरू छ, जुन ह्युमन रिसोर्सेसहरू हो, ह्युमन रिसोर्सेसहरू आफ्नो क्यापासिटी अनुसारको जब नपाएर विदेश जानुपर्ने बाध्यता छ। त्यस्तो जो ट्रेन्ड छ त्यसलाई रोक्न चाहिँ अब प्रदेश सरकार वा ले के चाहिँ नीति नियम चाहिँ तर्जुमा गरेको छ र कसरी त्यसलाई चाहिँ रोक्न सकिन्छ भन्ने हो। हस्, धन्यवाद।
ठिक छ,
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ चरित्र बुढा। मेरो प्रश्न के छ भने सम्पूर्णलाई धेरै अन्य अन्य कुराहरू गऱ्यौँ जुन हामीले आधारभूत आवश्यकता जसरी किशोरीहरूको लागि सामान्य सेनिटरी प्याडको कुराहरू छ, यो कुरा पनि उपलब्ध छैन सामान्यतया सरकारी विद्यालय अथवा निजी विद्यालयहरूमा। यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ? यसको लागि आगामी दिनमा चाहिँ के व्यवस्था गर्नुहुन्छ? एउटा प्रश्न। अर्को प्रश्न छ, जुन निजी क्षेत्रले सरकारी क्षेत्रको भन्दा धेरै नै योगदान गरेको छ मान्छौँ हामी, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छौँ। अर्को कुरा भनेको के छ भनेपछि निजी क्षेत्रले पछिल्लो समयमा विभिन्न टाइममा चाहिँ विवादमा आइरहेको छ। जस्तै धनगढीको घटना हेर्ने हो भने अस्ति नै भर्खर नवजीवन हस्पिटलमा चाहिँ एकजना चाहिँ के अरे टन्सिल भएको बिरामी, सामान्य बिरामीको चाहिँ मृत्यु हुन पुगेको थियो। त्यो मृत्युलाई चाहिँ कसरी लग्नुहुन्छ अथवा त्यो बिरामीको सिचुएसनै त्यस्तै थियो या प्राइभेट सेक्टरको त्यो नेग्लिजेन्सका कारणले त्यो घटना घट्न पुग्यो? र अनि त्यस्तै यहाँ हाम्रो त्योभन्दा पहिले पनि अर्को घटना घटिसकेको थियो जुन हाम्रो यो स्वस्ति कार्डिक हस्पिटलमा। त्यस्ता खालका नेग्लिजेन्स हटाउनलाई अब चाहिँ यो प्राइभेट सेक्टरले चाहिँ के कस्तो रोलहरू खेल्नेछ? धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम धीरेन्द्र खड्का। म चाहिँ कैलाली बहुमुखी क्याम्पस BLLB पढ्छु। मेरो प्रश्न चाहिँ तीर्थराज पन्त सरलाई छ। निजी क्षेत्रको सरकार समन्वयमा के कस्तो भूमिका रहेको छ स्पष्ट पारिदिनु होला। अनि निजी क्षेत्रले रोजगारी बढाएको, आर्थिक साक्षरता बढाएको कुरा यथावत नै छँदैछ। त्यसमा पनि स्वास्थ्यमा व्यापारीकरण बढ्यो भन्ने खबर आजभोलि दिन प्रतिदिन आइरहेका छन्। तपाईँले यहाँ यस विषयलाई कसरी लिनुहुन्छ र माननीय जानकी एयर बमज्यूलाई चाहिँ यो प्रश्न छ कि यो विषयलाई रोकथाम गर्न के कस्ता नीति नियम बनाउनु पर्ला र के कस्ता नीति नियम निर्माण गरेका छन्, जानकारी गराइदिनु पर्यो। धन्यवाद।
अब बढीमा हामी दुई तीनजनाको मात्रै प्रश्न लिनेछौँ
नमस्कार, म विनोद अधिकारी। मेरो प्रश्न तीर्थराज पन्त सरलाई। हुन त यो कुरा आइसकेको छ, तैपनि अब सरकारी अस्पतालले दिन नसकेको सेवा सुविधाको फाइदा चाहिँ निजी अस्पतालले लिइरहेको छ, यो कुरालाई चाहिँ तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न भन्ने मात्रै हो। अनि अर्को कुरा भनेको चाहिँ एउटा गरिबले चाहिँ सरकारी अस्पतालमा एउटा राम्रो सेवा सुविधा लिन नसकेर निजी अस्पतालमा जान्छ, त्यो पनि किडनीको उपचार गर्न, र त्यही किडनीको उपचार गर्न अर्को किडनी उसले बेच्नुपर्छ भने यो कस्तो सेवा सुविधा हो? र अर्को प्रश्न चाहिँ माननीयज्यूलाई, यो जो स्वास्थ्यमा 7% बजेटको कुरा छ स्वास्थ्यको, त्यो चाहिँ कति पर्सेन्ट चाहिँ दुर्गमतिर जान्छ र कति पर्सेन्ट चाहिँ सुगममा रहन्छ? अनि अर्को चाहिँ तपाईँले पटक पटक भन्नुभयो स्रोत भएन स्रोत भएन भनेर, होइन? स्रोत बनाउने ठाउँमा तपाईँ आफै हुनुहुन्छ, स्रोत नभएको हो कि स्रोत लुकाउन खोजिएको हो वा छुपाउन खोजिएको हो? धन्यवाद।
र अब हामी अन्तिम प्रश्न लिन्छौँ है त।
सम्पूर्णलाई बालमैत्री नमस्कार। मेरो नाम चाहिँ वासुदेव पाण्डे, घर कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वार्ड नम्बर 1। मेरो प्रश्न चाहिँ माननीयज्यूलाई रहेको छ। पछिल्लो समय हेर्ने हो भने पछिल्लो समय र वर्तमान समयमा स्वास्थ्यको क्षेत्रमा सुदूरपश्चिमले निकै फड्को मारिरहेको छ। राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ। र अहिले पनि धेरै हाम्रो सुदूरपश्चिमका ग्रामीण भेगहरूमा स्वास्थ्यको सेवा पुगेको छैन र यो चाहिँ प्रदेश लेभलबाट नै जुन हाम्रो सुदूरपश्चिम प्रदेशमा रहेका एकदमै विकटका गाउँहरू छन्, ग्रामीण भेगहरू छन्, ती त्यस्ता भेगहरूलाई चाहिँ के अरे डाटा, त्यस्ता भेगहरूको डाटा कलेक्सन गरेर ती भेगहरूमा चाहिँ स्वास्थ्यको पहुँच गर्ने हो भने एकदमै राम्रो हुन सक्छ भन्ने छ। र अर्को कुरा, हाम्रो सुदूरपश्चिम प्रदेशमा पक्कै पनि एनजिओ र आइएनजिओहरूको सङ्ख्या धेरै छ र ती एनजिओ आइएनजिओहरूसँग पनि कोअर्डिनेसन गरेर स्वास्थ्यमा चाहिँ राम्रो फड्को मार्न सकिन्छ भन्ने चाहिँ रहेको छ।
हस्, धेरै धेरै धन्यवाद छ। र थुप्रै प्रश्नहरू आएका छन् र विशेष गरेर निजी क्षेत्रको जुन अफिमको नेतृत्व पनि गरिराख्नु भएको छ निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरका अध्यक्षज्यू तीर्थराज पन्तज्यूसँग थुप्रै प्रश्नहरू आएका छन् भने यसै गरी जानकी एयर बमज्यूसँग पनि थुप्रै नीतिगत प्रश्नहरू आएका छन् र यी प्रश्नहरूको जवाब सँगसँगै हामी कार्यक्रमलाई पनि बिट मार्नेछौँ र अन्तिममा पनि यो प्रश्नको जवाब पनि दिनुहोला र अन्तिममा हाम्रो तर्फको प्रश्न पनि रहन्छ। अन्तिममा सुदूरपश्चिमको समग्र स्वास्थ्य क्षेत्रलाई सुधार गर्न के गर्नु पर्ला, त्यो प्रश्नहरूको पनि उत्तर दिने तरिकाले छोटकरीमा जवाब दिइदिन हुन अनुरोध गर्न चाहन्छु र बढीमा 3 देखि 4 मिनटभित्र जवाब चाहिँ दिइदिनु होला। पालै पालो सर्वप्रथम तीर्थराज पुन्तजीबाट।
हस्, धन्यवाद। म पहिलो क्वेसनमा गएँ, कठाइत भाइले, हाम्रो विद्यार्थी भाइले सोधेको, अब सुदूरपश्चिममा स्वास्थ्य क्षेत्रको विकास कसरी अगाडि बढाउने भन्ने उहाँले गम्भीर प्रश्न सोध्नु भएको छ। र आज सरकारको 100 दिन पुगेको पनि हो। सुदूर अब दूर नै भन्ने सुदूरपश्चिमबाट उहाँले एउटा त्यो भावुक सुदूरपश्चिमलाई बनाउने एउटा शब्द हालेर जानुभएको थियो। झन्डै 100 दिन पनि बितिसक्यो र केही खुसीका कुराहरू पनि छन्। विश्वविद्यालय अहिले त बनेको होइन, 6 अरबभन्दा माथिको लगानी छ। त्यत्रो बिल्डिङ संरचना सबै कुरा कम्प्लिटली बनिसक्दा पनि त्यसमा अघि नै थुप्रो बहस चलिसक्यो, लथालिङ्ग थियो, तर राम्रो अहिले बजेट विनियोजन भएको छ केन्द्रबाट। आशा गरौँ यो जनताले झन्डै 2/3 बहुमत दिएर यो सरकारलाई माथि पुर्याएको छ। तपाईँ हामी सबैले दिएको बहुमत हो त्यो, त्यसलाई कदर गरेर अब सुदूर दूर नै भन्ने स्वास्थ्यमा पनि उहाँहरूले गरिदिनु हुनेछ भन्ने म यो मिडियाबाट तपाईँहरूको सन्देश पनि विद्यार्थी भाइ बहिनीको त्यो सन्देश पुगाउन चाहन्छु। र हामी प्राइभेट सेक्टरले कसरी सहकार्य गर्ने समृद्ध सुदूरपश्चिम, एउटा स्वास्थ्य समृद्ध सुदूरपश्चिम बनाउनलाई हामी विगतका दिनहरूमा कोभिडको बेलामा म सानो रिमेम्बर गराएँ, कोभिड भयो होइन, एकदमै भयानक भयो सबैतिर, धनौडीमा पनि हाम्रो सुदूरपश्चिममा पनि एकदमै गाह्रो भयो अवस्था। हामीलाई प्रदेश सरकारका मन्त्रीज्यू माननीयज्यूहरूले बोलाउनु भयो, एकदमै यो त गाह्रो भयो। सेती अञ्चल प्रादेशिक अस्पतालले, जिल्ला अस्पतालहरूले विभिन्नले यो थेग्नै नसक्ने अवस्था भयो। सेकेन्ड वेभमा झन् गाह्रो भयो। हामीहरूले उहाँलाई केही नबोलिकन प्रदेश सरकारलाई यहाँका सम्पूर्ण जति पनि स्वास्थ्य निर्देशनालयका प्रमुखज्यूहरू हुन्थ्यो, जतिलाई पनि यो चाबी यो ताला तपाईँ प्रष्ट बुझ्नुहोला, सबै स्वास्थ्यमा आबद्ध भएका अस्पताललाई एउटै रूपले नलिनुहोला। अब बादमा केही हुन्छ, यो चाबी ताला हाम्रो देशको लागि हो, जनताको लागि हो भनेर हामीले बुझाइदिए। हाम्रा डाक्टर तपाईँका लागि हुन् भने पुरा होल निसर्ग हस्पिटलमा पहिलो प्राइभेट सेक्टरमा भेन्टिलेटरमा राखेर हामीले सेवा सुरु गऱ्यौँ। र आज पनि प्रदेश सरकारसँग ठुलो रकमहरू प्राइभेट सेक्टरलाई दिने भनेको त्यो अहिले पनि सरकारले दिन नसकेको अवस्था छ। हामीले पनि त्यसमा केही झगडा पनि गरेका छैनौँ, माननीयज्यूहरूसँग लडाइँ पनि गरेका छैनौँ। थुप्रै पैसाहरू हाम्रो पर्सनल्ली निजी करोडौँ इन्भेस्टमेन्टहरू सुदूरपश्चिमको कोभिडको बेला हामी फ्रन्ट लाइनमा खटेर काम गरेका छौँ। यो नै सहकार्य हो प्राइभेट सेक्टरको। हामी यसरी नै सहकार्य गर्छौँ। हामी के चाहन्छौँ भने तपाईँसँग भएको बिमाका कार्यक्रम पनि हामीलाई दिनुहोस्, अहिले सामाजिक सुरक्षा कार्यक्रम पनि हामीले लिएका छौँ। कसरी सहजीकरण गर्न सकिन्छ हातेमालो गरौँ। हामीलाई यो मेडिकल हबले सुदूरपश्चिम होइन, यो हाम्रो नजिकको बोर्डर छ नि इन्डियाको, त्यो बोर्डरबाट पनि बिरामी आने बनाउनु त हामी। यो स्रोतको कुरा भन्नुभएको छ, अर्थतन्त्रको कुरा भन्नुभएको छ, हामी त्यो पाटोमा नगइकन कसरी स्रोत, कसरी अर्थतन्त्र विकास गर्ने, भएको अर्थतन्त्र लगेर इन्डियालाई बुझाइदिने, उपचारका नाममा, शिक्षाका नाममा, हरेक कुरामा बाहिर बुझाइदिने, अनि कसरी यो ठाउँको विकास हुन्छ, यसमा चाहिँ हामी हातमालो गरेर अगाडि बढ्न चाहन्छौँ। अर्को एकजना एकदमै इम्पोर्टेन्ट क्वेसन दिनुभएको छ छोटोमा भाइले, यो हस्पिटलमा मृत्युको कुरालाई लिएर एकदम सेन्सिटिभ पाटो छ यो चाहिँ। मैले ठ्याक्कै यो फ्लोरमा म कसै हस्पिटलको नाम त मैले लिइनँ जुन तपाईँले उठाउनु भएको छ। मृत्यु यो मरण भन्ने कुरा हस्पिटलमै हुने कुरा हो। प्रष्ट रूपमा हामी सबैले बुझौँ, बिरामी हुन्छ मान्छे, बिरामी भइसकेपछि एउटा हस्पिटलमा जान्छ, त्यहाँ हो उसको जीवन मृत्यु, बाँच्ने र मर्ने ठाउँ हो एउटा त्यो हस्पिटल। तर त्यहाँ नेग्लिजेन्सीको कुरा छ, लापरवाहीको कुरा उहाँले उठाउनु भएको छ। स्वास्थ्यमा कसैको जीवनसँग कसैलाई छुट छैन लापरवाही गर्न। प्रष्ट नीति हुनुपर्छ, गभर्मेन्टले एउटा बडी बनाउनुपर्छ, गभर्मेन्टको बडीबाट पढेर दक्ष चिकित्सक डाक्टरहरूले उहाँले एनएमसी काउन्सिल नम्बर एउटा लाइसेन्स हुन्छ कि डक्टरलाई हामीले राख्दाखेरि तपाईँहरूमध्ये भोलि धेरैजना डक्टर पढेर आउनु होला। निसर्गमा भ्याकेन्सी खुल्ला, मैले तपाईँहरू कहाँबाट पढ्नु भएको हो, डाक्टर मेडिकल काउन्सिलले तपाईँ पास गर्नु भएको छ कि छैन, तपाईँको एनएमसी नम्बर कति हो, त्यो सबै कुरा मैले राखेर म ढुक्क भएर तपाईँलाई मैले जबको दिया हुन्छु कि तपाईँले गरेको ट्रिटमेन्टबाट यदि लापरवाही हुन्छ भने कुनै पनि प्राइभेट अस्पतालले, कुनै पनि अध्यक्षले, लगानीकर्ताले त्यो स्वीकार्य हुँदैन। त्यसलाई स्वस्थ रूपमा, दुष्ट रूपमा, चुरुस्त रूपमा गभर्मेन्ट बडीले एउटा छानबिन निकाय समिति उहाँहरूले स्ट्रङ बनाउनुपर्छ। त्यसको सोल्युसन आन्दोलन, हस्पिटल जलाएर, हस्पिटलका अरू डाक्टरलाई पिटेर होइन, हस्पिटलमा आगजनी त्यसको सोल्युसन होइन। यदि साँच्चै त्यस्तो किसिमको नेग्लिजेन्स भएको छ भने कारवाहीको कटघरामा उहाँको लाइसेन्स सहित उहाँलाई निलम्बित गर्नुपर्छ। तर त्यत्तिकै पनि ट्रिटमेन्ट गर्दा क्रममा डाक्टर भगवान होइन है, फेरि यो कुरा बुझ्नुपर्छ। ट्रिटमेन्ट गर्ने क्रममा मान्छे मर्ने नै बाँच्ने नै हो कि। एउटा न्युरोको सर्जरी हुँदाखेरि ऊ त 100% त्यहाँ बाँच्छ भनेर न्युरो सर्जरी गरेको हुँदैन नि डाक्टरले त। भने त्यो कुरा हामीले पनि स्वीकार गर्नुपर्छ कि उपचार गर्ने ठाउँमा नै मृत्यु हुन्छ भनेर। लापरवाहीको कुरामा चाहिँ उहाँले भनेको कुरामा चाहिँ यो भनौँ न एउटा निकायको बडी चाहिँ स्ट्रङली सरकारी निकायले हेर्नुपर्छ।
छोटो छोटोमा जवाब दिनु अनुरोध।
अर्को एउटा लास्ट अब छ, धेरैको एउटै मिलेको छ। अधिकारी भाइले सोध्नु भएको छ, सरकारी सेवा सुविधाको निजीले फाइदा लिएको हो कि भनेर सोध्नु भएको छ। यो मैले यत्रो पृष्ठभूमिहरू भने, अब यसलाई के भन्नुहुन्छ तपाईँ? अहिले भर्खरै तपाईँको यहाँनिर बस्दा बस्दै हामी मध्ये कसैलाई कार्डियक एरेस्ट भयो भने मुटुमा समस्या आयो, तुरन्तै एन्जियोग्राफी गर्नुपर्नेछ। अहिले सुदूरपश्चिममा बल्ल तल्ल एउटा हस्पिटलले कार्डियक सेन्टर खोलेको छ अतरियामा। अब तपाईँ यसलाई फाइदा भन्नुहुन्छ कि तपाईँलाई मैले यहाँबाट आफ्नो गाडीमा लगेर त्यहाँ ट्रिटमेन्ट गराएर तपाईँको ज्यान बचाएँ, तर ज्यान बच्यो 50-60 हजार रुपियाँ त तिर्नुभयो त्यहाँ तपाईँले 1 लाख रुपियाँ। यसलाई तपाईँ युवा हुनुहुन्छ, आफै एनालाइसिस गर्नुहोला। यो त्यो निजी अस्पतालले त्यो झन्डै क्याथल्याब मेसिन 5 देखि 10 करोडको इक्विपमेन्ट हुन्छ, कार्डियक डक्टर राख्नुपर्छ, रेडियोलोजिस्ट राख्नुपर्छ, सबै टिम हुन्छ र तपाईँको ज्यान चाहिँ बच्यो है समयमा। भने यसलाई तपाईँले फाइदाको रूपमा सोच्दै नसोच्नुहोस्। यो के हो भने तपाईँलाई स्वास्थ्य आफै सेवा पनि हो एउटा। तर मैले अघि के भने नि किन महँगो हुन्छ भन्ने कुरा मैले फेरि रिपिटेडली, हामी आफ्नो इन्भेस्टमेन्ट गरेका हुन्छौँ त्यसरी महँगो हुन्छ र निजीको सरकारीको फाइदा यसरी नसोचौँ। अब बादमा एउटा क्लिनिक, एउटा पोलिक्लिनिक, एउटा डक्टर कसैले लिएर त्यो सबैलाई एउटैमा नहालौँ। हामी एकदम निस्वार्थ रूपमा, समाजसेवी रूपमा हो, प्राइभेट सेक्टर हो, महँगो हुन्छ, आम्दानी गर्नुपर्छ, त्यति कुरा चाहिँ बुझिदिनुपर्छ। उद्यमी हौँ हामी, हामीले रोजगार दिएका छौँ, उहाँहरूलाई तलब खुवाउनुपर्छ, त्यो कारण महँगो चाहिँ छ भन्दै र अन्तमा सम्पूर्णलाई यो स्वास्थ्य क्षेत्रको कमेन्ट, स्वास्थ्य क्षेत्रको ट्रिटमेन्टको बारेमा र जहाँ पनि हेर्नुभयो होला, बाहिरतिर पनि हेर्नुहोस् तपाईँ, प्राइभेट सेक्टर र सरकारी सेक्टर सँगसँगै मिलेर गएको हुन्छ। ठुल्ठुलो देशमा, इन्डियामा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, हामीले स्वास्थ्य टुरिज्म हब बनाउनुपर्छ। मेडिकल कलेजहरू दुई चारवटा सुदूरपश्चिममा खुल्नुपर्छ, बाहिर इन्डियाबाट मान्छे पढ्न आउने यहाँ पढ्नुपर्छ भनेर हामी यो अभियानमा सम्पूर्ण युवा अहिलेको पुस्ताहरूले यो अभियानमा लाग्नुपर्छ भन्दै आफ्ना दुई शब्द यहाँ राख्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ जवाबको लागि। र म माननीय जानकी बमज्यूलाई जोड्न चाहन्छु र थुप्रै प्रश्नहरू आएका छन् र जवाब चाहिँ अलिकति 3 देखि 4 मिनटमा सिद्ध्याइदिनु होला, छोटकरीमा जवाब दिइदिनु होला।
धन्यवाद। एकदम एकदम छोटकरी भन्न चाहन्छु। सबभन्दा पहिला म अन्य कुरा नगरी यहाँ जवाब फर्काइहाल्ने पक्षमा चाहिँ छु। हाम्रो एकजना भाइले, सायद पठाइत भाइले होला, यो सेनेटरी प्याडका कुराहरू उठाउनु भएको छ। सरकारको तर्फबाट सरकारी विद्यालयहरूमा अहिले सबैलाई पुग्ने गरेरै सेनेटरी प्याडको व्यवस्था चाहिँ भएको छ भाइ। अब निजी विद्यालयहरूमा त अब यसमा मैले भन्न सकिनँ, किनभने निजी विद्यालयमा हामी पैसा तिरेर पढ्न सक्ने अब होला नि त सरकारको त्यस्तै सोच होइन, पढ्न सक्ने विद्यार्थीले अब त्यो सेनेटरी प्याड नकिन्न सक्ने हुँदैनन् होला भन्ने हिसाबले पनि होला होइन। त्यस कारणले सेनेटरी प्याडको व्यवस्था निजी विद्यालयहरूमा छैन भन्न खोजे होला सायद। सरकारी विद्यालयहरूमा अहिले सबै त्यो चाहिँ छ, त्यो सरकारको नीति नै हो, त्यो 3-4 वर्ष पहिलादेखि नै लागू भएको हो।
र अर्को कुरा अब यो स्वास्थ्यमा 7% दुर्गम र सुगमका कुराहरू पनि उठेका छन्। यो बजेट कता गयो, दुर्गममा जान्छ कि सुगममा जान्छ भन्ने कुरा, यो स्वास्थ्य भनेपछि होल सेक्टरको कुरा हो, यो दुर्गम सुगम भन्ने कुराहरू होइन। जस्तै सेती अस्पतालको कुरा गरे, सेतीमा कति लगानी भयो, अब त्यो सेती हस्पिटल त हाम्रो धनगढीमै हुने कुरा भइहाल्यो, त्यो धनगढीमै हुने कुरा भयो। र अन्य मैले पहिला पनि भने प्रत्येक जिल्ला हस्पिटलमा अहिले जस्तै नीतिगत रूपमा चाहिँ यसमा अहिलेको सरकारले तलमाथि केही गरेको छैन, नीतिगत हिसाबले चाहिँ सबै ठाउँमा यो बराबर जाने कुरा हो, म त्यो भन्न चाहे। र अर्को कुरा स्रोत लुकाउनु भयो कि वा छैन के के भन्ने कुराहरू आएको छ। अब स्रोतको कुरा त अब त्यो कसैले लुकाएर लुक्ने र देखाएर देखिने कुरा होइन, त्यो आम रूपमा त्यो रातो किताबमै आएको कुरा छ होइन, सबैलाई थाहा छ त्यो स्रोत कति छ के छ, स्वास्थ्यमा कति लगानी भयो, त्यो मन्त्रालयको मातहतमा कति बजेट चाहिँ परिचालन भयो र त्यसपछि अन्य सेक्टरमा कति परिचालन भयो भन्ने कुरा त्यो सबैले देखिने नै कुरा हो, त्यो हामीले लुकाउने भन्ने कुराहरू नै भएन। र अर्को कुरा अब मैले चाहिँ यो प्रदेशभरि स्वास्थ्यमा सुधार कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू अन्तिम प्रश्नको रूपमा पनि छ। र समग्र हिसाबले सुदूरपश्चिम प्रदेशमा चाहिँ स्वास्थ्यमा सुधार हामी कसरी ल्याउन सक्छौँ त, यसमा चाहिँ हामीले सबैको सहकार्य, सहमति, सह अस्तित्वको स्वीकार गर्दै एउटा त्यो तरिकाबाट समाधान गर्ने कुराहरू एउटा रह्यो। र अर्को अब प्राथमिक स्वास्थ्य सेवालाई अझ हामीले सुदृढ गर्न सक्यौँ, बढाउन सक्यौँ भने यसले सुधार आउने म देख्छु। दुर्गम क्षेत्रमा चिकित्सक र स्वास्थ्यकर्मी टिक्ने वातावरणको सिर्जना चाहिँ हामीले सबै मिलेर गर्नुपर्छ। त्यसले गर्दाखेरि केही सुधार आउने कुरा रह्यो, यसको व्याख्या विश्लेषणतिर नजाउँ, छोट गरिदिनु भन्नुभएको छ। र अर्को कुरा मातृ शिशु स्वास्थ्य पोषण र मानसिक स्वास्थ्यमा विशेष हामीले चाहिँ स्रोत जहाँबाट जसरी भए पनि खोजेर होस् कि वा अन्य कुराहरू कटौती गरेर भए पनि यो क्षेत्रमा अलि केही लगानी हामीले गर्न सक्यौँ भने यसले पनि केही सुधार आउन सक्ने म देख्छु। र अर्को कुरा चाहिँ टेलिमेडिसिन र डिजिटल स्वास्थ्य प्रणाली विस्तार गरी विशेषज्ञ सेवा र स्थानीय तहसम्म चाहिँ त्यो कुराहरू हामीले यदि पुर्याउन सक्यौँ भने जनताको घर दैलोसम्मै पुग्ने कुरा हो र त्यो पुर्याउन सक्यौँ भने अझै चाहिँ यो स्वास्थ्यमा चाहिँ सुधार हामी ल्याउन सक्थ्यौँ कि भन्ने कुरा हो। र अर्को कुरा स्वास्थ्यकर्मीको सुरक्षा, मेन कुरा भनेको स्वास्थ्यकर्मीको सुरक्षा, क्षमता विकास जस्ता विभिन्न तालिमको आयोजनाहरू, पुनर्ताजगीका तालिमहरू र सम्मान र उत्प्रेरणालाई प्राथमिकतामा यदि हामीले राख्न सक्यौँ भने हाम्रो प्रदेशमा चाहिँ स्वास्थ्यमा केही सुधारहरू आउने चाहिँ म देख्छु। र अन्तिममा चाहिँ प्रदेश सभाको सदस्यका रूपमा म स्वास्थ्य क्षेत्रमा आवश्यक नीति, बजेट र कानुनी सुधारका लागि सदैव सकारात्मक भूमिका खेल्न प्रतिबद्ध छु र स्वास्थ्यकर्मी, स्थानीय सरकार, प्रदेश सरकार र समुदाय बीचको सहकार्यबाट मात्र स्वास्थ्यमा सुधार आउँछ भन्ने पनि मेरो जोरदार कुरा हो। धन्यवाद।
हस्, धन्यवाद छ माननीय जानकी एर्बमज्यू। छोटकरीमा डाक्टर भूषण मिश्रज्यू।
धन्यवाद। अब यहाँ धेरै प्रश्नहरू उठेका थिए, कति उहाँहरू अन्य वक्ताबाट चाहिँ त्यसको जवाफहरू आइसकेको छ। प्लस केही कुराहरू थप्नेमा जनशक्ति रोक्ने कुराहरू थियो। जनशक्ति रोक्नको लागि प्रदेश सरकारको कुराहरू हेर्नु भने बजेटमा चाहिँ विशेषज्ञ चिकित्सकलाई प्रोत्साहन भत्ता दिने भनेर चाहिँ योपालि निर्णय गरिएको छ। यो बाहेक पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरूमा काम गर्ने चिकित्सकहरूले, स्वास्थ्य कर्मीहरूले दुर्गम भत्ताहरू पाउनुहुन्छ। प्रयोगशाला, यो रेडियोलोजी विभाग र के अरे हाम्रो एनेस्थेसिया विभागमा काम गर्ने चिकित्सक र स्वास्थ्य कर्मीहरूले चाहिँ जोखिम भत्ताको रूपमा चाहिँ पाइराखेको अवस्थाहरू छ। र अर्को कुरा चाहिँ अतिरिक्त समयमा काम गरेको, बिदाको समयमा काम गरेको सुविधाहरू चाहिँ दिएको छ। यद्यपि त्यो यथेष्ट छैन, तर त्यो प्रदान चाहिँ प्रदेश सरकारबाट भइराखेको छ। र अर्को जनशक्ति रोक्ने मुख्य उपाय भनेको सुरक्षित कार्यस्थल हुनु पनि हो। अस्पताल भनेको एउटा आफैमा अप्रिय घटनाहरू घट्न सक्ने ठाउँ हो, होइन? र त्यसलाई सुरक्षित बनाउने जिम्मेवारी फेरि तपाईँहरू सबै जो उतापट्टि हुनुहुन्छ उहाँहरूको काम हो, होइन? अप्रिय घटना घट्दैमा त्यसको कानुनी बाटोहरू छन्, होइन? तर त्यसलाई लिएर एउटा डर र त्रासको माहौल तपाईँहरूले गर्नुभयो भने न निजी स्वास्थ्य संस्थाले त्यहाँ लगानी हुन्छ, न चिकित्सक रहन्छ, न स्वास्थ्यकर्मी रहन्छ, होइन? र आफ्नो एउटा आफूलाई लागेको भावनाको आधारमा चाहिँ आक्षेप लगाएर एउटा जुन डर र त्रासको माहौल सिर्जना गरिन्छ त्यो चाहिँ तपाईँहरूले रोक्नुपर्छ, होइन? त्यो चाहिँ यसमा तपाईँहरूकै एउटा हात छ।
र अर्को कुरा जनशक्तिको लागि प्रदेश सरकारले त आफ्नो खर्चमा एमबिबिएसहरू पढाइरहेछ होइन, यो पनि तपाईँहरूले न्युजहरूमा सबै कुरा देखेर बुझेर आएको कुरा हो। त्यही भएर जनशक्ति रोक्नका लागि कुराहरू यी छन्। र अर्को कुराहरू आएको थियो निजी क्षेत्रको योगदान, स्वास्थ्यको व्यापारीकरणको कुराहरू। अब यस्तो पनि सेवाहरू छन् जो निजी क्षेत्रमा हुँदैन तर त्यो सरकारी अस्पतालमा मात्र हुन्छ। सरकारी अस्पतालमा चाहिँ क्यु लाग्दा लाग्दा मान्छेहरू नसकेर निजी अस्पतालमा पनि आइराखेको अवस्था हो। त्यही भएर एकले अर्कोलाई प्रतिस्थापन गर्ने कुरा चाहिँ होइन, होइन, निजी नभई चल्ने या सरकारी नभई चल्ने भन्ने चाहिँ होइन, दुवै चाहिँ सँगसँगै सहकार्य गरेर चाहिँ प्रदेशको स्वास्थ्य भन्नु समग्र हाम्रो देशको स्वास्थ्य स्थितिलाई चाहिँ उन्नतिमा लग्ने कुरा चाहिँ त्यहाँ आउँछ। र जुन व्यापारीकरणको कुरा छन्, यस्ता आरोपहरूले के हुन्छ भन्दाखेरि निजी क्षेत्रलाई चाहिँ काम गर्ने माहौल होइन, जुन लगानीको माहौल छ, सेवा दिने माहौल चाहिँ नरहन सक्छ। तर यद्यपि ती कुराहरूमा के छ भन्दाखेरि सामाजिक उत्तरदायित्वको कुरामा अघि पनि बताउनु भयो 10% बिरामीले सुविधाहरू चाहिँ पाइराखेका छन्। त्यसका लागि राज्यले एउटा फ्री पोर्टल बनाएको छ होइन। यहाँ हामीहरूले यति प्रश्न गऱ्यौँ होइन, हामी लगभग लगभग हाम्रो प्रश्नको बौद्धिक लेभल धेरै माथि छ। तर नागरिकको हिसाबले तपाईँको पनि कर्तव्य के हो भन्दाखेरि तपाईँकोले के सुविधा पाउनुहुन्छ त्यो कुरामा तपाईँ जानकार हुनु पर्यो। अनि तपाईँले 10% सुविधा पाउनुहुन्छ, कसरी पाउनुहुन्छ, के गर्दा पाइन्छ भन्ने कुराको जानकारी मलाई लाग्छ यहाँ बस्नुभएको धेरै मान्छेलाई त्यसको जानकारी चाहिँ छैन होइन। अब त्यो लक्षित वर्गसँग पुग्यो पुगेन त्यसको पनि राज्यले अनुगमन गरिरहेछ, त्यो एउटा पार्ट हो होइन। स्वास्थ्य बिमा गर्नुपर्छ, बिमा जस्तो लोक कल्याणकारी काम त कुनै छै छैन होइन। पब्लिक वेलफेयर एउटा स्किम हो त्यो भनेको होइन, नहुनेले के अरे हुनेले नहुनेलाई सहायता दिने काम हो। तर यहाँ जति मान्छेहरू हामी बसिनु भएको छ, मलाई लाग्छ यहाँ बिमा गरेको आधा पनि मान्छे छैन होइन। जबकि हाम्रो प्रश्नको बौद्धिक लेभल चाहिँ त्यो लेभलसम्म छ, तर हामी त्यहाँ गर्नुपर्ने काममा चाहिँ हामी पछाडि परेको छौँ। भन्यो भने तपाईँहरूले यी सबै कुराहरूलाई चाहिँ एउटा बुझ्नुपर्ने कुरा छ। र जुन तपाईँहरूले लाग्दै आएको जस्तो व्यापारीकरणको कुराहरूलाई त्यसलाई पनि रोक्नलाई राज्यले के छ भन्दाखेरि प्रदेश जनस्वास्थ्य सेवा ऐन हाम्रो 2076 के छ भने शुल्क निर्धारणको एउटा व्यवस्था राखिएको छ। यद्यपि त्यो के छ नियमावलीमा जान सकेका छैन, त्यसको काम चाहिँ अगाडि बढ्न सकेका छैन। यस्तो अवस्था चाहिँ रहेको छ। र प्रदेश सरकारले गरेका क्रियाकलापहरूको कुराहरू गर्नुभयो भने यो वर्षको तपाईँले नीति तथा कार्यक्रमहरू हेर्नुहोस्, त्यहाँ मुख्यमन्त्री स्वास्थ्य सुधार कार्यक्रमहरू छ, प्रयोगशाला, ल्याब, के अरे हाम्रो रेडियोलोजी विभागहरू, आइसियु सबैमा चाहिँ के अरे रकमको व्यवस्थाहरू गरिएको छ कार्यक्रमहरूमा होइन। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भनेर मानसिक स्वास्थ्यदेखि स्वास्थ्य प्रवर्धनका कुराहरूमा त्यहाँ महत्त्वपूर्ण स्थान पाएको छ। सेती प्रादेशिक अस्पतालले के अरे आफ्नो सीमित शय्यामा मैले अघि डाटा पनि भने तपाईँलाई 20,000 ओपिडी एक महिनामा भएको छ होइन, 570वटा जति अपरेसन भएको छ एक महिनामा। भन्यो भने एउटा गाईले 1 लिटर दुध दिने हो भने त्यसलाई 20 कोर्रा हानेर त्यसले 2 लिटर दुध दिने, उसको क्षमता नै त्यति हो। अनि तर त्यहाँ हामीले के छ जनशक्ति थप्नुपर्ने छ। र भाष्य कस्तो छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले 20,000ले त्यहाँ ओपिडीले उपचार पाउँछ, 20,000 एकले पाएन भने एकले बाहिर गएर यसको कामै छैन भन्नु। तर त्यो 20,000 सेवा हेर्नु त 20,000 मलाई लाग्छ सम्पूर्ण निजी अस्पतालको ओपिडीको सङ्ख्या जोड्दा पनि 20,000 पुग्दैन भने राज्यले काम नगरे होइन, राज्यले काम गरेको हो, तर हाम्रो के छ त डिमान्ड त्यो अनुसारको हामीले पुर्याउन सक्ने कुराहरूमा चाहिँ केही कमजोरी छ। यद्यपि जतिसुकै राम्रो गर्ने प्रश्न गर्ने एउटा ठाउँ त जहिले पनि जुनसुकै हामीले प्रवाह गर्ने सेवामा त तपाईँहरूको प्रश्न गर्ने ठाउँ त रहिरहने हो होइन। र त्यो कार्यमा चाहिँ हामीहरू अगाडि बढेका छौँ। र इभेन सेती प्रादेशिक अस्पताललाई अहिले मलाई लाग्छ 100 बेडमा चाहिँ स्तरोन्नति गर्ने, ओएनएम गर्ने भनेर प्रदेशको नीति कार्यक्रममा आइसकेको छ। यो कुरामा सामाजिक विकास मन्त्रालय, माननीय मुख्यमन्त्रीज्यू एकदमै सिरियसली लाग्नु भएको छ र यो वर्ष मलाई लाग्छ यो 100 बेडमा चाहिँ स्तरोन्नति हुन्छ। त केही ओएनएम केही सङ्ख्यामा चाहिँ स्वास्थ्य कर्मीहरू बढ्छन् र पहाडी जिल्लाहरूलाई चाहिँ 25देखि 50 सयसम्म चाहिँ लग्ने कुरा भएको छ। र आशा गरौँ समग्र तपाईँहरू हामी सबै मिलेर चाहिँ प्रदेशको स्वास्थ्यलाई चाहिँ अगाडि बढाउँ।
हस्, धेरै धेरै धन्यवाद छ। यो सुदूरपश्चिम प्रदेश सांस्कृतिक केन्द्रको आयोजना तथा स्वास्थ्य प्रवर्धन केन्द्रको जुन सहयोगमा जुन यो महत्त्वपूर्ण कार्यक्रम भयो, बिहान 8 बजीदेखि नै भएको छ र अहिले अन्तिम सेसनमा पनि महत्त्वपूर्ण विषयमा कसरी सुदूरपश्चिमको स्वास्थ्यलाई मजबुत बनाउँछ भन्ने विषयमा एकदमै गम्भीर र बौद्धिक बहस भएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ तीर्थराज पन्तज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। आफ्नो समयको लागि माननीय जानकी एरबमज्यू र डाक्टर भूषण मिश्रज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो अन्तिम सेसन समन्वय स्रोत र सेवा सेसनबाट म कार्यक्रम सञ्चालक कीर्तबहादुर विष्ट पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्। धन्यवाद।